Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
यो मेरो नयाँ क्लास त होइन, मैले धेरै ठाउँ पनि दिँदै आएको छु होइन, र के समय लाग्न सक्छ है। र गुड मर्निङ डिएक्सएन है, सम्पूर्ण एकछिन चाहिँ धैर्य त गर्नुहोला र मलाई जानकारी दिनु होला तारा सर, आज मेरो स्क्रिन देख्नुभएको छ एकछिन हजुरहरूले। Good morning DXN Tara sir, good morning DXN, सुन्नु भएको छ तारा सर? ओके, सायद सुन्नु हुँदैछ होला है। र गुड मर्निङ डिएक्सएन सम्पूर्णलाई र हजुरहरूलाई आजको यो सेसनमा चाहिँ welcome भन्न चाहे। मेरो नाम अमृत खड्का र हाल समयदेखि एउटा फर्निचर कम्पनीमा कार्यरत छु भने र एउटा पार्ट टाइमको रूपमा खेर गएको पैसा र खेर गएको समयलाई एउटा डिएक्सएन प्लेटफर्ममा चाहिँ आफ्नो हेल्थलाई मेन्टेन गर्दै आइरहेको छु। र मेरो स्ट्याटस भन्नु पर्दाखेरि एक्जिक्युटिभ स्टार डायमन्ड र मेरो अहिले जुन बसाइ, अहिले हालको बसाइ भनेको चाहिँ जोर मुहार भन्ने एउटा बुकित पासी ठाउँमा हो। मुहार चाहिँ राज्य हो, एउटा राज्य हो र त्यो बुकित पासी भन्ने ठाउँमा चाहिँ प्रत्यक्ष तपाईँहरू माझमा जोडेको छु। नेपाल मेरो घर पूर्व मोरङ। र ओके
हजुर, एकदम स्लाइड ठिक छ, अगाडि बढ्न सक्नुहुन्छ है।
ओके, मेरो यहाँ अलिकति के भइरहेको छ। ओके, र ओके, पहिलो स्लाइड रहेको छ। सम्पूर्णलाई नमस्कार, गुड मर्निङ डिएक्सएन। र every nation got their culture होइन, हरेक एउटा राष्ट्रमा अथवा इभन हाम्रो एउटा कल्चरमा, एउटा सोसाइटीमा, समाजमा, गाउँघरमा एउटा जुन संस्कृति हुन्छ होइन, यसै डिएक्सएनमा पनि एउटा संस्कृति छ। र हामी जुन अहिले म अहिले हाल मलेसियामा छु, यहाँ पनि एउटा संस्कृति छ, एउटा कल्चर छ होइन। अहिले यो रमजानको बेला छ, हामीले त्यो रमजानलाई पनि हामीले पालना गरिरहेछौँ होइन। यसै गरी हाम्रो डिएक्सएनमा पनि कल्चर रहेको छ। ओके, डिएक्सएन कल्चर है, establish from the passion of founder and CEO Dato doctor Lim Siow Jin, र उहाँ हुनुहुन्छ हाम्रो healthy hero of the world doctor Lim Siow Jin होइन। उहाँले चाहिँ डिएक्सएनको स्थापना गर्नुभयो र उहाँ एउटा जुन ब्याकबोन अफ डिएक्सएन हो, जस्तो कि हाम्रो पछाडिको जुन हड्डी हुन्छ होइन, त्यो हड्डी हाम्रो एकदमै यसलाई चाहिँ ब्याकबोन भनिन्छ। हामी यही एउटा हड्डीको एउटा जुन ब्याकबोनको कारणले गर्दा हामी उभिन सक्छौँ, हिँडडुल गर्न सक्छौँ भने जस्तै उहाँ पनि डिएक्सएनको एउटा मूल खम्बा हो है। र अर्को रहेको छ बी ए मिनी डिएक्सएन होइन, बी ए मिनी डिएक्सएन र master key to become a billionaire है। हामी तपाईँ एउटा डाक्टर लिमले चाहिँ अलरेडी एउटा जुन वर्ल्ड वाइडमा चाहिँ डिएक्सएनको सिस्टमहरू क्रिएट गरिदिनु भएको छ, त्यहाँ हरेक सिस्टम र होइन हरेक चाहिँ उहाँले चाहिँ अलरेडी इस्टाब्लिस गर्नुभएको छ भने अब हामीले चाहिँ के सोचेर गर्नु पर्यो भने हामी एउटा सानो डिएक्सएन भएर चाहिँ एउटा मिनी डिएक्सएन भएर तपाईँले सुन्नुभएको होला मिनी मार्केट होइन, मिनी बस, मिनी भ्यान भन्ने जस्तै हामी पनि एउटा मिनी डिएक्सएन भएर चाहिँ हामीले यो डिएक्सएनको थ्रुबाट चाहिँ हामीले बिलिनियर भन्ने एउटा एउटा जुन बाटो हो हैन। र you are DXN, DXN are you हैन, you need to duplicate the DXN culture. यहाँ चाहिँ अब यो प्राय मैले यसलाई चाहिँ कसरी क्लियरिफाई गर्ने गरेको छु भने कतिपय हामी लिडरहरूले चाहिँ डिएक्सएन त उसको पो हो हैन, डिएक्सएन मैले गर्दा उसलाई हुने हैन, मैले गर्दा पो उसलाई हुने भन्नेहरू त्यो आउँथ्यो। इभन मैले पनि त्यो सोचेको थिएँ, ए मैले गर्दा फल्नालाई चाहिँ हुन्छ भन्ने त्यो लाग्थ्यो। तर होइन, जबसम्म हामीले डिएक्सएन are you भनिँदैन नि, डिएक्सएन म डिएक्सएन मेरो हो, मेरो म डिएक्सएन हैन। हामी चाहिँ डाक्टर लिमको जो व्यक्तिले भन्छ नि त्यो व्यक्ति मलाई लाग्छ डिएक्सएनमा चाहिँ त्यति साह्रो उहाँ इन्ट्रेस्टेड हुनुहुन्न। किनभने मैले कतिपय लिडर्सहरू देखेको छु होइन, डिएक्सएनलाई चाहिँ अलिकति एक वर्ष गऱ्यो या 4-5 महिनासम्म गऱ्यो र डिएक्सएन चाहिँ यस्तो रहेछ भन्ने हुन्छ होइन। मैले अहिलेको जुन 5 वर्षको अवधिमा मैले कुनै दिन पनि मैले चाहिँ डाक्टर लिमको हो, हामी डाक्टर लिमले एउटा जुन सिइओ हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ सबै हरेक सिस्टमहरू क्रिएट गरिदिनु भएको छ। तर मैले चाहिँ के सोध्छु भने डिएक्सएन चाहिँ मेरो है, डिएक्सएन मेरो पार्ट अफ फ्यामिली भनेको छु मैले चाहिँ, डिएक्सएन मेरो एउटा फ्यामिली हो भनेको छु। किनभने डिएक्सएनको जुन माथि एउटा स्टेटमेन्ट पनि छ नि त, डिएक्सएन हामी वान फ्यामिली भनेर होइन। जबसम्म हामीले डिएक्सएन मेरो भनिँदैन, म डिएक्सएनको भनिँदैन नि, डिएक्सएन मेरो हो भनिँदैन नि, मलाई लाग्छ डिएक्सएनमा सफल हुन त्यो व्यक्तिहरू पनि सफल हुनुहुन्न कि। त्यही भएर चाहिँ हामीले डिएक्सएन मेरो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भने अर्को रहेको छ you need to duplicate the DXN culture. र डिएक्सएनमा डाक्टर लिमले नि भन्नुभएको छ कि तिमीहरूले होइन डिएक्सएनलाई चाहिँ डुप्लिकेसन गर्दै जाने हो होइन, डुप्लिकेट गर्दै जाने हो। त्यसको डुप्लिकेट गर्दा जस्तै कि यो डिएक्सएन कल्चर पनि त अब धेरै लिडर्सहरूले दिनुभएको छ, मैले यसलाई चाहिँ एउटा कपी गरेर चाहिँ एउटा डुप्लिकेसन गर्दै चाहिँ अगाडि मैले यसलाई प्रयास मैले केही दिनको लागि गरेको नि त। ऊ डाक्टर लिमले यही भन्नुभएको छ कि DXN you need to duplicate the DXN culture. र हामीले यो डिएक्सएनको कल्चरबाट पनि हामीले धेरै कुराहरू चाहिँ जान्न सकिन्छ। अर्को रहेको छ र डाक्टर लिमको जुन भिजन स्टेटमेन्ट छ यहाँ होइन, भिजन स्टेटमेन्ट छ, तपाईँ हामीलाई सबै थाहा छ डिएक्सएनको चाहिँ अब भिजन के हो त भन्ने, to promote health, wealth and happiness. सबै हामीलाई पनि थाहा छ यो डिएक्सएनमा तपाईँ हामी आबद्ध हुनुको कारण पनि यही हो भने हामी स्वास्थ्यको गडबडीले गर्दा हामी यो डिएक्सएन प्लेटफर्ममा चाहिँ आबद्ध भएको र डिएक्सएनको फुड सप्लिमेन्ट हामीले युज गर्दै गएको हो भने होइन। त्यसमा के छ भने वेल्थ पनि छ एन्ड ह्याप्पिनेस छ, यसमा एउटा अवसर पनि छ। हामी जब हेल्थी हुँदै जान्छौँ भनेपछि वेल्थ पनि छ होइन, वेल्थ समृद्धि हुँदै हामीले एउटा एक किसिमको जुन ह्याप्पिनेस आज जुन हाम्रो अग्रज बाजेहरू चाहिँ अग्रज गुरुहरूले चाहिँ नेपालमा बसेर financial freedom, time freedom, free from boss होइन, यसरी चाहिँ अरूको अन्डरमा काम गर्नु चाहिँ परिरहेको छैन उहाँहरूले। र हामीले प्रत्यक्ष रूपमा चाहिँ हामीले हरेक दिन फेसबुकको टाइमलाइनमा पनि देखिरहेको छौँ, ह्याप्पिनेस चाहिँ आउँछ होइन। किनभने डिएक्सएनले चाहिँ हामीलाई दिने भनेको मेन हामीलाई चाहिँ हेल्थ हो नि त होइन। र डिएक्सएनले आज जुन मान्छे जुन व्यक्तिहरूले चाहिँ लिडर्सहरूले चाहिँ यसलाई एउटा बिजनेसको रूपमा पनि अगाडि एउटा चाहिँ गरेर चाहिँ अगाडि बढाउनु भएको छ भने होइन, वेल्थकोमा किनभने छ नि त वेल्थ, हामीले पनि वेल्थ चाहिन्छ हामीलाई होइन, र वेल्थ साथसाथै हामीलाई ह्याप्पिनेस पनि चाहियो। सो उहाँको मेन भिजन भनेको to promote health and happiness. र कतिपय यहाँ अब पुरानो अग्रज गुरुहरू पनि हुनुहुन्छ होला होइन, र जो कोही नयाँ साथीहरू हुनुहुन्छ, नयाँ जुन डिस्ट्रिब्युटर साथीहरू भर्खरै चाहिँ आबद्ध हुनुभएको छ भने उहाँहरूलाई पक्कै पनि यो जुन डिएक्सएन कल्चरले उहाँलाई एकदमै मद्दत मिल्नेछ। र अर्को रहेको छ र हामी तपाईँले सबै थाहा भएको WHO होइन, सङ्गठन, स्वास्थ्य सङ्गठन डब्लुएचओले जुन चाहिँ हरेक चिजको उहाँले चाहिँ एउटा जुन त्यसलाई इस्टिमेट गर्नुहुन्छ होइन। इभन अहिले हरेक चिजहरूलाई चाहिँ उहाँले चाहिँ डब्लुएचओले प्रमाण गर्छ कि यो चिज चाहिँ कस्तो छ त भनेर प्रमाण गरेर उहाँले चाहिँ अफिसियली पास गर्नुभयो भने त्यो अर्गनाइजेसनले अथवा त्यो संस्थाले चाहिँ अगाडि बढाउन सक्छ भने जुन डब्लुएचओले जुन इस्टिमेट गरेको थियो नि जुन हर प्रोडक्टको बारेमा होइन, यहाँ छ the World Health Organization estimate the size of the global for the herbs product at होइन। डब्लुएचओले चाहिँ एउटा के इस्टिमेट गरेको थियो भने है, जुन हर्ब्स प्रोडक्टहरू हुन्छ, जुन चाहिँ अब अर्ग्यानिक प्रोडक्टहरू जस्तो अब हाम्रो डिएक्सएन भयो, अन्य अन्य पनि छ नि त होइन। हर्बल प्रोडक्टमा चाहिँ कस्तो एस्टिमेट गरेको थियो भने सन् 2000मा चाहिँ USD 8 billion यतिको एस्टिमेट तथ्याङ्क चाहिँ निकालेको थियो होइन। र अर्को दोस्रो नम्बरमा सन् 2008मा है, सन् 2008मा चाहिँ 200 बिलियन, माथिको मिलियन थियो, यो बिलियन छ हैन। हामीले यसरी बुझ्नुपर्ने हुन्छ, किनभने यो 100% हो हैन, यो 100% हो। किनभने आजभोलि जो कोही व्यक्तिले पनि आज यो जुन पेन्डेमिकमा जुन यो महामारी जुन यो कोरोनाले गर्दा मान्छे अझै त्रास के भएको छ भने हामी अहिले हर्बल प्रोडक्टमा चाहिँ मान्छेहरूको फोकस गएको छ कि हैन, अर्ग्यानिक प्रोडक्टहरूमा चाहिँ मान्छेले फोकस गरेको छ भने यो त पहिल्यै सन् 2008मा चाहिँ इस्टिमेट गरेको हो। अब भनेपछि अर्को जुन रहेको छ र 2000 इन the year 2050मा चाहिँ हैन, उहाँहरूले चाहिँ यो एस्टिमेट गर्नुभएको छ कि 50 ट्रिलियन हैन, 50 ट्रिलियन थियो, बिलियन थियो, माथिको मिलियन थियो, यो बिलियन थियो, ट्रिलियन भनेपछि कति चाहिँ ट्रिलियन चाहिँ अब कति हुन्छ होला आफै सोच्नु त। भनेपछि हर्बल प्रोडक्टमा यति एउटा मान्छे जुन डब्लुएचले पनि प्रुभ गरिसकेको छ यति चाहिँ 2050मा चाहिँ यतिको चाहिँ युज हुन्छ अथवा यति एउटा जुन मान्छेले चाहिँ प्रोडक्टहरू युज गर्दै जान्छ कि हर्बल प्रोडक्ट भनेपछि हामीले यहाँ बुझ्नु कोहीले चाहिँ भन्छ अब डिएक्सनलाई नर्मल तरिकाले लिइरहेको हुन्छ होइन। डिएक्सन हामीले बुझ्नु जरुरी छ कि अहिले होइन। हामीले अहिले जुन वातावरण छ नि, अहिले तपाईँ हामीले पनि देखिरहेको छौँ कि दिनौँ चाहिँ अब हरेक किसिमको विकासहरू भइरहेको छ होइन। त्यसमा अब केही क्षतिहरू पनि अथवा त्यहाँ अहिले चाहिँ हानि भइरहेको छ होइन। हामीले बुझ्नुपर्छ यहाँ र मान्छेहरूले चाहिँ के गर्छ भने डिएक्सन त यस्तो यस्तो भन्ने हुन्छ, तर वास्तविकता डिएक्सनको भित्री उहाँहरूले चाहिँ बुझ्नु भएको छ जुन एउटा हर्बल प्रोडक्ट छ नि, यसलाई बुझिराख्नु भएको छैन कि। सो हामीले चाहिँ यहाँ बुझ्नु जरुरी छ। तपाईँहरूले यदि यो जस्तो लाग्छ भने होइन, हामीले WHO को बारेमा पनि धेरै कुराहरू चाहिँ वेबसाइटमा चाहिँ गुगलमा गएर हामीले सर्च गरेर चाहिँ अनि डिएक्सनको बारेमा के रहेछ, डब्लुएचले चाहिँ के के चाहिँ अब एस्टिमेट गर्दो रहेछ, के के प्रोडक्टको बारेमा चाहिँ उ गर्दो रहेछ भन्ने हामीले पनि त्यहाँबाट हामीले चाहिँ बुझ्न सकिन्छ। र अर्को रहेको छ है, अर्को रहेको छ डिएक्सनको फिलोसफी होइन, डिएक्सनको फिलोसफी। र डिएक्सनको फिलोसफी चाहिँ के हो भने यहाँ एका माइन्डा छ होइन, मलय भाषामा लेखेको छ होइन, एका नागा छ र एका पासार छ। र सिङ्गल माइन्ड, एका माइन्डा भनेको सिङ्गल माइन्डेड हो होइन, एका नागा भनेको अङ्ग्रेजीमा चाहिँ वान ड्रागन हो र एका पासार भनेको चाहिँ वान वर्ल्ड वान मार्केट हो। किन भनिन्छ हामी DXN world one one market होइन, वान ड्रागन कम्पनी किन भनिन्छ, वान डिएक्सन फिलोसफी अब के रहेछ त? र बी सिङ्गल माइन्डेड भनेको के रहेछ त होइन। नम्बर 1मा रहेको छ, नम्बर 1मा रहेको छ do not look left, do not look right, be focus हो। अनि कतिपय हामी जब नयाँ नयाँ हामी जब आबद्ध हुन्छौँ होइन, यसमा एउटा के छ भने चाहिँ हामी जब आबद्ध भइसकेपछि इभन हामी रुममा जान्छौँ होइन, रुममा सरी एकैछिन ल मेरो एउटा ओके सरी भन्न चाहेँ। र हामी इभन मैले पनि सुरु जुन आबद्ध भएको दिन होइन, मलाई पनि रुममा आएपछि चाहिँ अब भन्ने हुन्थ्यो क्या साथी, तिमी पनि लागेछौ डिएक्सनमा, अब तिमीले पनि भाषण अब ठोक्ने भएछौ, यसरी चाहिँ भाषण हिँड्ने त्यो किसिमको शब्दहरू चाहिँ मलाई गरिन्थ्यो कि। भनेपछि यो सिङ्गल माइन्डेड त्यो बेलामा हुँदैन कि। र हेर्नुहोस् उदाहरणमा तल के छ भने गैँडाले जब सिधा टार्गेट गरेको हुन्छ नि, जब गैँडाले चाहिँ जब टार्गेट गर्दाखेरि चाहिँ गैँडाले दाहिने देब्रे त्यो हेर्नु, उहाँले चाहिँ उहाँ गैँडाले चाहिँ हेर्ने काम गर्दैन के, जुन टार्गेट छ नि त्यही टार्गेटमा एटेम्प गर्नु, फोकस गराउने हो कि। यस्तै हो हामी यो कतिपय साथीहरू चाहिँ आबद्ध भइसकेपछि चाहिँ फल्नाहरूले इभन आफ्नो घरको परिवारले पनि भन्छ कि तिमी अब ल भन्ने हरेक नाना थरीको कुराहरू गरिदिन्छ कि। भनेपछि हामी सिङ्गल माइन्ड हुँदैन कि। र हामी सिङ्गल माइन्ड हुनु एकदमै जरुरी, जस्तो कि गैँडाले जुन सिङ्गल एउटा माइन्डेड भएर चाहिँ सिधा उहाँ जहाँ टार्गेट गरेको छ त्यही टार्गेट गर्ने हो कि। भनेपछि हामीले कसैले हामीलाई भन्यो भने हामी नसुन्ने, हामी जुन छ हामीले जे हाम्रो जे लागेको छ, हाम्रो जे फोकस छ, हाम्रो जे एउटा जुन हामीले त्यो बेलामा हामीले जुन सेटिङ गोल सेटिङ बनाएको हामी त्यहीमा फोकस हुने होइन।
र हामीले दायाँ बायाँ हेर्ने काम छैन, हामी स्ट्रेट टु डिएक्सन, हामीले सिधा डिएक्सनमा फोकस गराउने है। अर्को नम्बर 2 मा रहेछ to be successful work hard towards goal हैन। र जति पनि यो अहिले जुन सफल व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले पनि त्यतिकै सफल हुनुभएको होइन कि, त्यो भित्र त्यो के छ भने उहाँहरूले आफूले एकदमै मेहनत, कडा मेहनत गर्नुभएको छ होइन। वर्क हार्ड टुवर्ड्स गोल, आफ्नो जुन लक्ष्यप्रति उहाँले यति मेहनत गर्नुभएको छ होइन। उदाहरण पनि हाम्रो बाजे ट्रिपल डायमन्ड छत्र लिम्बू सर हुनुहुन्छ, उहाँको कहानीमा एउटा जुन पनि एउटा जुन मोटिभेट छ क्या उहाँले होइन, कति वर्ष चाहिँ उहाँले मलेसियामा रहेर होइन, र उहाँले डिएक्सनमा पनि हुनुहुन्थ्यो, उहाँले मेहनत गर्दै जानुभयो भने त आज उहाँले एउटा जुन लक्ष्य बोक्नु भएको थियो नि त, आज त्यही भएर त उहाँ सक्सेसफुल हुनुहुन्छ। उहाँ नेपालमा बसेर एउटा फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम हुनुहुन्छ भनेपछि उहाँले एक समयमा मेहनत, कडा मेहनत गर्नुभएको थियो नि त। यहाँ चाहिँ कस्तो भइरहेको हुन्छ भने एक वर्ष डिएक्सन गर्यो, ल डिएक्सनमा चाहिँ केही भएन भनेर अहिले एक नम्बर वानमा आएको चाहिँ मान्छेलाई फसाउने काम यो गर्ने भए चाहिँ यो हाइपर भन्छ होइन। तपाईँले मेहनत गर्नुभएको छैन अनि डिएक्सनलाई दोष दिएर हुन्छ त? त्यसको लागि त हामीले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो नि त। मेहनत छैन अनि आफ्नो जुनै कुनै पनि लक्ष्यहरू हामीले चाहिँ सेट गरेको हुँदैन अनि सफल भएन भनेर चाहिँ अरूलाई भन्नुहुन्छ। किनभने यसमा हामीले यो चिज गरेको छैन कि हामीले यो चाहन्छौँ, माथिको सक्सेसफुल व्यक्ति हुन चाहन्छौँ हामी, तर हामीले यो दोस्रो यो वर्क टुवर्ड्स गोल, हामीले आफ्नो लक्ष्यप्रति हामीले कडा मेहनत गरेको छैन नि त। अब यो रमजानको बेलामा 3-4 दिन छुट्टी हुन्छ हो, हामी रेस्ट पनि चाहिन्छ, तर हामीले त्यसको हामी समयको सदुपयोग पनि गर्नु पर्यो नि त। हामीले आफ्नो टिमलाई भेट्नु पर्यो। मेरो 3 दिन आजसम्म लिएर 3 दिन छुट्टी भयो, म एक दिन रुममा बसेको छैन। हो, अहिलेको डर छ, तर पनि यसो गएर भेट्ने साथीहरूले के डिएक्सनको बारेमा भन्ने, कसरी टिम बनाउने भन्ने, आफ्नो आफ्नो यस्तै गर्ने हो नि त। यसमा आफ्नो गोलप्रति आफूले कडा मेहनत गर्ने हो। र एक दिन सक्सेस यो गरेर यो जुन वर्कर्स टुवर्ड्स गोल भन्छ नि लेखेको हो, यो हामीले यसमा चाहिँ गऱ्यौँ भने यो माथिको कन्फर्मै छ, यो ग्यारेन्टी हो, हामीले लेखेर राख्दा हुन्छ। किनभने हामीले आफ्नो जुन लक्ष्य छ हामीले त्यो अनुसार हामीले मेहनत पनि गर्नुपर्ने हुन्छ। र तेस्रो नम्बर छ हेर्नुहोस् त, treasure what you have now with DXN है। यो चाहिँ एउटा डिएक्सन मलाई पनि पहिला मलाई जब नयाँ हुने बेलामा सरहरू भन्नुहुन्थ्यो होइन, डिएक्सन एउटा समुद्र हो, तपाईँले त्यो समुद्रबाट पानी चाहिँ केमा ल्याउन चाहनुहुन्छ, चम्चीमा, सानो एउटा बिर्कोमा होइन, तपाईँले यता भनेर चाहिँ कि त तपाईँले पाइपलाइन बिछाउनुहुन्छ भन्ने हो भने भन्ने एउटा खजाना हो। डिएक्सन भनेको एउटा यस्तो खजाना नि, त्यो खजाना उसको गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने चाहिँ हामीले do not left, यता दायाँ हेर्नु भएन, बायाँ हेर्नु भएन, अनि अब आफ्नो लक्ष्यप्रति हामीले कडा मिहिनेत गर्नु पर्यो। र ट्रेसर भनेको एउटा खजाना होइन, यहाँ छ हेर्नुहोस् त, यो खजाना हो नि त नि, यो ट्रेसर हो नि त यो त हो। हामीले यो खजाना पाउनको लागि हामीले आफ्नो गोल, आफ्नो लक्ष्यप्रति हामीले एकदमै मेहनत, कडा मेहनत गर्नुहुन्छ भन्नुपर्छ होइन। आफ्नो टिमलाई एउटा कसरी हुन्छ हरेक प्लानिङहरू देखाउने, अब डिएक्सनमा हामीले सफल कसरी हुने भन्ने हामीले यो डिएक्सनको जुन बी सिङ्गल माइन्डेड अथवा कल्चरबाट पनि हामीले चाहिँ धेरै कुराहरू बुझ्न सकिन्छ, धेरै कुराहरू त्यहाँबाट हामीले सकिन्छ भने चाहिँ डिएक्सन चाहिँ हामीले यो एउटा उसमा चाहिँ नर्मल वेमा लिइराखेको छ कि। सो हामीले बुझ्न एकदमै जरुरी छ, यो सिङ्गल माइन्डेड भएर काम गर्नु हामीले एकदमै जरुरी छ। र वान ड्रागन कम्पनी, डिएक्सनलाई चाहिँ वान ड्रागन कम्पनी किन भनिन्छ भने नम्बर 1 मा रहेछ है यो कल्टिभेसन होइन, खेती सबै चाहिँ डिएक्सनले गर्ने गरिरहेको छ होइन। कुनै पनि जुन र मेटेरियलहरू चाहिँ अरू अरू ठाउँमा दिएर चाहिँ उ गरेर खेती गर्न दिएर चाहिँ अनि ल्याएर चाहिँ गरेको छैन, किनभने डिएक्सनले म चाहिँ फार्म भिजिट गएको छैन होइन, तर कतिपय अहिले त युट्युबहरू च्यानलहरू पनि धेरै कुराहरू चाहिँ हामीले युट्युबबाट पनि देख्न सकिन्छ होइन। अब डिएक्सनको जुन स्पाइरुलिना कसरी बन्छ, आरजिएल कसरी बन्दो रहेछ, अनि हामीले लगाउने टिटी क्रिमहरू होइन, र हामीले लगाउने जुन पर्फ्युम, यी कसरी खेती गर्दो रहेछ भनेर प्रत्यक्ष जाने व्यक्ति सरहरूले लिडरहरूले चाहिँ देखाउनु भएको छ क्या। सो कल्टिभेसन पनि हाम्रो डिएक्सनले आफै गर्ने गर्छ भने जुन प्रोसेसिङ छ नि, प्रोसेसिङ भनेको जुन प्रक्रियाहरू छ, जुन तपाईँको कसरी चाहिँ यसलाई चाहिँ प्रोसेस गर्ने भनेर हाम्रो प्रोसेसिङ त हाम्रो डाक्टर लिमले चाहिँ पहिल्यै गर्नुभएको कि 10 वर्ष जुन उहाँ उसमा चाहिँ बसेर चाहिँ इन्डियामा बसेर चाहिँ होइन, उहाँले जुन यो प्रोसेसिङहरू त उहाँले पहिल्यै सिक्नुभएको छ। तर त्यसपछि चाहिँ सेटअप भइसकेपछि प्रोसेसिङहरू पनि सबै डिएक्सनको म्यानेजमेन्टभित्र रहेको जुन टिमहरूले नै गरिराख्नु भएको छ भने जुन प्रोडक्टहरू जुन म्यानुफ्याक्चर छ नि, जुन बनाउनेहरू होइन, बनाउनेहरू मजाले हामीले देख्छौँ नि साबुन कसरी बन्दो रहेछ होइन, डिएक्सनको जुन त्यो आरजिएलहरू चाहिँ त्यो खेती र प्रोसेसिङ प्रक्रियाहरू सबै भइसकेर तयारी चाहिँ भएर यो तयारी कस्तो हुँदो रहेछ त होइन, कसरी हुँदो रहेछ भन्ने हामीले प्रत्यक्ष हामीले फेसबुकमा अथवा युट्युबमा पनि हामी देख्न सक्छौँ भने प्याकेजिङ पनि त आफूले गराउँछ नि त, कल्टिभेसन पनि हामी देख्न सकिन्छ, प्रोसेसिङ पनि भएको हामी देख्न सकिन्छ, म्यानुफ्याक्चरिङ बनाएको पनि देख्न सकिन्छ, प्याकेजिङ भएको पनि हामीले मजाले सकिन्छ होइन, मार्केटिङ भएको होइन, तपाईँ हामीले मार्केटिङ गरिरहेका छौँ होइन। एउटा सानो टुथपेस्टको बारेमा पनि हामीले चाहिँ टुथपेस्ट यस्तो हो, टुथपेस्टले चाहिँ एउटा टुथपेस्टले चाहिँ यस्तो यस्तो काम गर्छ, यस्तै यस्तै भनेर चाहिँ हामीले यसलाई प्रमोट गरिरहेका छौँ कि। भनेपछि डिएक्सनलाई अनि किन वान डाउन कम्पनी भनिँदो रहेछ त भनेपछि हामीले यहाँ बुझ्नु जरुरी छ, हामीले यहाँ बुझ्नु जरुरी छ है। र वान वर्ल्ड वान मार्केट होइन, वान वर्ल्ड वान मार्केट भने चाहिँ सबैले हामीले यो थाहा नै भएको वान वर्ल्ड वान एक संसार एक बजार भन्ने। र यसमा छ equal opportunity for every one, यहाँ सबैलाई समानता छ क्या, सबैलाई बराबर छ, यहाँ सबैले बराबर छ। हेर्नुहोस् त यहाँ डिएक्सनमा धनाढ्य व्यक्तिहरूले पनि डिएक्सनको सिस्टम अथवा डिएक्सनको प्रोडक्टहरूलाई फुड सप्लिमेन्ट युज गर्दै आउनुभएको छ नि त होइन। यहाँ त तपाईँ हामीले मात्रै होइन, यहाँ त हामीले प्रत्यक्ष डक्टरहरूले इभन पाइलटहरूले पनि गर्दै आउनुभएको छ होइन। हेर्नुहोस् त यहाँ पोर व्यक्ति, गरिब व्यक्तिहरूले पनि त डिएक्सन गर्दै आउनुभएको छ। झन् यो इन्डियामा त हामीले यो जुन यो POOR छ नि पोर, हामीले यहाँबाट इन्डियाको जुन बाट पनि हामी धेरै, त्यहाँबाट पनि हामीले धेरै सकिन्छ कि कस्तो कस्तो व्यक्तिहरूले चाहिँ गर्दो रहेछ भनेर अहिले हामी देखिरहेका छौँ। हेर्नुहोस् त यहाँ छ अर्को मदर छ, एउटा जुन घरमा काम गर्ने महिला, हाम्रो दिदीबहिनी, आमा होइन, उहाँहरूले पनि त गर्न सक्नुहुन्छ। कति हामीले गरेको हामी देखेका छौँ होइन। आफ्नो किचन सम्हाल्दै सम्हाल्दै पनि, आफ्नो किचन सम्हाल्दै सम्हाल्दै आफ्नो नानीहरू, आफ्नो केटाकेटीहरूलाई सम्हालेर पनि उहाँहरूले डिएक्सनलाई हेर्नुहोस् त, डिएक्सनलाई कति मजाले उहाँहरूले चाहिँ ह्यान्डलिङ गर्दै आउनुभएको छ। भनेपछि स्टुडेन्ट विद्यार्थीहरूले पनि त हेर्नु त अहिले प्रायः जस्तो मेरो टिममा स्टुडेन्टहरू हुनुहुन्छ होइन, +2 पढ्नेहरू, कोही ब्याचलर पढ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि डिएक्सनलाई चाहिँ एउटा उहाँहरूले पढाइको साथसाथमा पनि डिएक्सनमा पनि एउटा फ्युचर रहेछ नि त। हामीले डिएक्सनलाई पनि त एउटा विश्वविद्यालय हामीले पनि डिएक्सनलाई चाहिँ यसरी गऱ्यौँ भने एउटा हामीको स्टडीको सँगसँगै हामीले यसलाई पनि एउटा पार्ट टाइमको रूपमा हामीले गऱ्यौँ भने साथीहरूलाई प्रमोट गर्दै गयो भने यसमा पनि फ्युचर रहेछ होइन। आज हामीले गर्दै गएर के हो त, आज हामी के अरे हामी आफ्नो स्टुडेन्टको लाइफमा पनि हामीले पढिरहेको छौँ भनेपछि हामीले पनि त यो गर्न सकेर आफ्नो फ्युचर क्रिएट गर्न सकिन्छ नि त भन्ने यस्तो व्यक्तिहरू पनि कतिपय अब हामीले यो नेपालमा पनि धेरै साथीहरू हुनुहुन्छ, लिडर हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो साथमा पढेको साथमा लिएर जानुभएको छ भने हाम्रो जुन यता इन्डियाकोमा बिहारको एकजना हाम्रो आइआइटी स्टुडेन्टले चाहिँ क्विट गरेर डिएक्सनलाई चाहिँ उहाँले चाहिँ यो अँगाल्नु भएको छ डिएक्सनले। हेर्नुहोस् त यहाँ छ सिङ्गल व्यक्तिहरूले पनि, जुन लेडिजहरूले पनि मजाले गर्नुभएको छ, ब्याङ्कमा काम गर्दै गर्दै पनि डिएक्सनमा मजाले चाहिँ होइन उहाँले पार्ट एउटा जुन डिएक्सनको फुड सप्लिमेन्ट युज गर्दै आउनुभएको छ। र हामीले यहाँ सकिन्छ ओल्ड वृद्ध बुबा आमाले पनि गर्दै आउनुभएको छ। पोहोर सालै हो यो लकडाउनको समयमा सायद हुनसक्छ, यो पन्जाबतिर हो या न्यु दिल्लीमा हो, एकजना 75 वर्षको वृद्ध बुवाले चाहिँ होइन मलाई चाहिँ डिएक्सनको स्पाइरुलिना सिरियल एकदमै बेस्ट लाग्यो र स्पाइरुलिना भन्नुभएको छ र अन्य प्रोडक्टको बारेमा यति मजाले भन्नुभएको छ। हेर्नुहोस् त यहाँ छ अनि डिसेबल अशक्त व्यक्तिहरूले पनि चाहिँ गरिरहेको छ। पेरुमा हामीले देख्न सक्छौँ, पेरुमा एकजना लेडिज हुनुहुन्छ होइन, उहाँ 3 विलरमा चाहिँ आएर मिटिङमा एटेन्ड गरेर हिजो अस्ति भर्खर उहाँको सम्मान भयो। उहाँ डायमन्ड केही वर्षमा चाहिँ अब केही महिनामा चाहिँ उहाँ डायमन्ड पनि हुँदै हुनुहुन्थ्यो पेरुबाट चाहिँ। हेर्नुहोस् त उहाँले चाहिँ आफ्नो 3 विलरमा मजाले चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ लिएर उहाँले डिएक्सनको प्रोडक्टहरू प्रमोट गर्दै जानुहुन्छ, सेल्स गर्दै जानुहुन्छ। इम्प्लोइ होइन, इम्प्लोइ जो व्यक्ति आज जागिरमा आफ्नो जुन आफ्नो कर्म जुन कर्मचारीहरू हुनुहुन्छ, जुन इम्प्लोइ गर्दै आउनुभएको छ होइन, उहाँहरूले पनि त मजाले यसलाई ह्यान्डलिङ गर्दै आउनुभएको छ नि त। यसलाई मजाले एउटा डिएक्सनमा रहेर डिएक्सनको फुड सप्लिमेन्ट युज गर्दै आउनुभएको छ होइन। र हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ कि हामीले वान वर्ल्ड वान मार्केट किन भनिन्छ भनेर। र अर्को छ the mission of 3 in 1 है, working together for mutual benefit to achieve goal and success हैन। हामीले यदि सहकारी हामीले एउटा जुन हामीले एक भएर चाहिँ हामीले यो mission of 3 in 1 गऱ्यो भने पक्कै पनि हामी योबाट पनि हामीले धेरै कुराहरू चाहिँ अथवा हामीले डिएक्सन मजाले चाहिँ ह्यान्डलिङ अथवा यसलाई चाहिँ हामीले आफ्नो यसमा जीवनमा चाहिँ लाइफमा चाहिँ मजाले साथमा हामीले लिन सक्छौँ। हेर्नुहोस् त, the mission of 3 in 1 3 of 3 in 1। हेर्नुहोस् यहाँ के छ, डिस्ट्रिब्युटर हामी जो हामी भयौँ होइन, म्यानेजमेन्ट भयो, हाम्रो HQ service centre भयो, तपाईँको हाम्रो स्टकिस है। डिएक्सनले कुनै पनि चिजहरूलाई प्रमोट गराएको छैन फोर्थ पर्सनमा होइन, यहाँ त हामी थर्ड पर्सन छौँ। कुनै पनि अर्गनाइजेसन, कुनै पनि संस्थालाई चाहिँ मेरो डिएक्सनको प्रोडक्टहरू चाहिँ प्रमोट गराइदियो भनेर चाहिँ भएको छैन। अहिलेसम्म हामीले देखेका छैनौँ पनि, सुनेका पनि छैनौँ कि हो हामीले आफ्नो फेसबुकमा चाहिँ डिएक्सनको प्रोडक्ट यस्तो भनेर गरेको छ। तर अहिलेसम्म पनि हामीले फोर्थ पर्सन भने चौथो व्यक्तिबाट हामीले कुनै पनि प्रोडक्टहरू चाहिँ प्रमोट गराएको छैन। यति राम्रो सिस्टम बनाइदिनु भएको छ हाम्रो डाक्टर लिमले चाहिँ। म्यानेजमेन्ट टिमले अब हामीले यो जुन लकडाउनको बेलामा पनि हेर्नुहोस् त नयाँ नयाँ प्रोडक्टहरू लन्च भइरहेको छ। गत महिना पनि, गएको महिना पनि प्रोडक्ट राम्रो राम्रो प्रोडक्टहरू चाहिँ बेस्ट क्वालिटी प्रोडक्टहरू चाहिँ मजाले प्रमोट गर्नुभएको छ। म्यानेजमेन्ट हो नि त। अनि सर्भिस सेन्टर दिएपछि हामीले सर्भिस सेन्टरबाट चाहिँ डिस्ट्रिब्युटरले चाहिँ प्रोडक्ट ल्याएर डिस्ट्रिब्युट गराउने हो होइन, सेल्स गराउने हो, खाना सिकाउने हो। हेर्नुहोस् त यति राम्रो मिसन अरू मैले चाहिँ अहिलेसम्म देखेको छैन। किनभने अरू अरू जुन के अरे व्यवसायमा हेर्दाखेरि पनि अब हाम्रै नेपालको कुरा गर्दा पनि अन्य जुन त्यो मैले देखेको छु एउटा कम्पनीको नाम बिर्सेँ मैले, यो धेरै डिलर राख्ने, त्यसपछि अरूलाई बेच्ने होइन भनेर third person, fourth person, fifth व्यक्तिहरू त्यसमा हुन्छ कि होइन। त्यहाँदेखि त्यो सामान त्यहाँ दिने, त्यसपछि उहाँ बिक्री गर्ने, त्यसपछि होलसेलरमा लाने होइन, यो गर्ने भन्ने। तर डिएक्सनमा त्यो छैन नि त होइन। यति राम्रो सिस्टम बनाइदिनु भएको छ। र अर्को रहेछ होइन, अब म अलिक भित्रभित्रै आउँदैछु है, अब चाहिँ हामीले एकदम ध्यान दिएर पर्ने हुन्छ। Be the best with positive thinking. हामीमा एउटा जुन पोजिटिभ जहिले पनि हुनु पर्यो कि होइन। हामी जब डिएक्सनमा आबद्ध भइसकेपछि मैले मेरो कुरा गर्दा पनि म पहिला नेगेटिभ थिएँ भने जब मैले यो प्लेटफर्ममा अब यो डिएक्सनको फुड सप्लिमेन्टहरू युज गर्दै जाँदा, यो सिस्टमलाई फलो गर्न जाँदाखेरि चाहिँ पोजिटिभ एकदमै इम्पोर्टेन्ट छ क्या होइन। तपाईँले कुन व्यक्तिलाई पनि तपाईँले साह्रोमा अथवा झर्केर यो यस्तो भनेर त तपाईँले यसलाई भन्न सक्नु, त्यसको लागि तपाईँ नेगेटिभ वेमा तपाईँले भन्न सक्नु भएन क्या, भन्नु सक्नु त्यसमा त्यो हुँदै हुँदैन। किनभने जब तपाईँको सोच तपाईँको पोजिटिभ हुन्न नि, र पोजिटिभ भइसकेपछि तपाईँलाई के लाग्छ भने ओहो भन्ने एउटा आफूलाई पनि बेस्ट भएको लाग्छ कि हो। हामीले पोजिटिभ हुनु एकदमै जरुरी छ, पोजिटिभ हामी थिङ्किङहरू हुनुपर्नेछ है। नम्बर एकमा रहेको छ strive to be the market index होइन। हामीले जहिले पनि एउटा के कोसिस गर्यौँ भने हामी मार्केटमा अथवा हामी एउटा ग्रुपमा, हाम्रो टिममा एकदम राम्रो एउटा बनिने कोसिस गरौँ कि होइन। हाम्रो प्रोडक्टहरू चाहिँ कसरी चाहिँ प्रमोट गराउने, प्रोडक्टको बारेमा कसरी हामीले चाहिँ अरूलाई अब हाम्रो जुन नयाँ नयाँ प्रोस्पेक्टहरूलाई चाहिँ प्रमोट गराउने, प्रोडक्टको बारेमा कसरी चाहिँ हामीले हरेक चिजहरू चाहिँ भन्ने उहाँहरूलाई होइन, यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ कतिपयले चाहिँ भन्छ डिएक्सनमा आबद्ध भइसकेपछि ल त ठिकै छ, अब एक महिनामा यति हुन्छ, त्यसपछि तपाईँलाई भन्ने हुन्छ कि यो गर्नुहोस् यो गर्नुहोस् होइन। हामीले उहाँहरूलाई पनि सिकाउनु पर्छ कि, उहाँहरूलाई पनि प्रयास गर्नको लागि, उहाँहरूलाई पनि हामीले यो मार्केटमा हामीले कसरी चाहिँ यो प्रोडक्टहरू प्रमोट गर्ने हरेक चिजको हामीले सिकाउनुपर्छ। अब दोस्रो नम्बरमा छ strive to the market leader होइन। हामीले कोसिस गरौँ, हामी कोसिस गरौँ, तपाईँ हामी कोसिस गरौँ कि राम्रो लिडर कसरी बनिने होइन, देखावटी लिडर होइन, राम्रो लिडर कसरी बनिने होइन। एउटा लिडरले जब डिएक्सनमा हामी राम्रो लिडर बन्न सक्दैनौँ, हामीले आफ्नो टिमलाई गाइड गर्न सक्दैनौँ। सो हामीले प्रयास गर्नुपर्छ, म लिडर बनेर मात्र अब लिडर हुने हो, हामी कसरी लिडर, हाम्रो लिडर हाम्रो टिमलाई कसरी लिड गर्ने भन्ने त्यो एउटा हामीले उहाँहरूलाई पनि पोजिटिभ थटबाट चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ भने 3 नम्बरमा रहेको छ भने strive to be the number 1 होइन। हामीले जहिले पनि नम्बर 1 हो, हामी डिएक्सनमा हरेक दिन डिएक्सन नम्बर 1 भन्ने गर्छौँ र हामीले कोसिस पक्कै पनि गर्नुपर्छ हामी नम्बर 1 कसरी हुने त, हामी नम्बर 1 कसरी बनाउने, हामी कसरी हुने त होइन। नम्बर 4 रहेको छ DXN culture knows no limit. र यहाँ एकदमै इम्पोर्टेन्ट हो यो डिएक्सनको जुन कल्चर छ नि, डिएक्सनमा छ नि, डिएक्सनमा कुनै पनि लिमिट छैन क्या होइन, सबैले समानता। डिएक्सनमा जति गर्न सक्नुहुन्छ, यसमा कुनै तपाईँ रोकथोक छैन। तपाईँले आज मानिलिउँ तपाईँले 10-20 जना रिक्रुट गर्नुभयो आज नयाँ डिस्ट्रिब्युटर होइन, तपाईँलाई त्यहाँ कुनै रोकटोक छैन कि तपाईँले पाउनुहुन्न। तपाईँले आज मानिलिउँ एक्जाम्पलको लागि तपाईँले आज यति सेल्स गर्नुभयो, तपाईँलाई कुनै लिमिट, तपाईँले त्यहाँ कुनै पनि अब्जेक्सनहरू हुँदैन, तपाईँले गर्दैन, लिमिट हुँदैन। तपाईँले यसमा यहाँ स्टार एजेन्ट सुरुवातदेखि स्टार डिस्ट्रिब्युटर भएदेखि स्टार एजेन्ट होइन, star ruby, star diamond, ESD क्रमशः जति पनि छ यसमा लिमिट कुनै पनि छैन अन्टिल क्राउन एम्बेसडर। हामीले यसरी बुझ्नुपर्छ कि डिएक्समा कुनै पनि लिमिट छैन कि यसमा हामीलाई अनलिमिटेड छ, हरेक चिजको अनलिमिटेड छ होइन। नम्बर 5 मा रहेको छ DXN treats problem as a challenges होइन। कतिपय मैले पनि डिएक्सनकै यो प्लेटफर्ममा आएर चाहिँ आफ्नो जुन समस्याहरू छ नि, समस्याहरूलाई चाहिँ मैले च्यालेन्जको रूपमा लिन्थेँ होइन। विगतको दिनमा म काम गर्दै यो हाम्रो कम्पनीमा अलिक टाइट छ, मैले डिएक्सन गरेको अहिलेसम्म मैले 5 वर्ष भयो होइन, डिएक्सन गर्छ भनेर थाहा नै छैन कम्पनीमा। यो थाहा पायो भने पनि मलाई केही त हुनसक्छ जस्तो लाग्छ मलाई अब, अथवा कुनै कम्प्लेनहरू गर्न सक्छन् म्यानेजमेन्ट टिमहरूले। सो यो पनि मेरो लागि, तपाईँ हाम्रो लागि पनि च्यालेन्ज हो नि त होइन। हामीले एउटा च्यालेन्ज लिएर चाहिँ हामीले अगाडि बढ्नु छ कि, र डिएक्सनले यो चिज सिकाउँछ होइन। म 1 बजीसम्म ड्युटी ओभर टाइम गरेर यहाँदेखि मेरो मलाका, म बसेको ठाउँबाट मलाका जानलाई लगभग 2 घन्टा लाग्थ्यो। म 1 बजी ड्युटी सकाएर यहाँबाट 2:15 को गाडी चढेर त्यहाँ 3:15 3:30 बजी पुगेर चाहिँ म राति 9-10 बजीको बेलामा नै आउँथेँ। झन् मलाई रमजानको बेलामा एकदमै गाह्रो हुन्थ्यो त्यो बेलामा होइन। काहीँ अब खाली पेट कहिलेकाहीँ कतिचोटि त खाली पेट गइयो, खाली पेट पनि आइयो, कतिपय त अब गाडीमा आउँदाखेरि गाली पनि खाइयो, यो एउटा एड्रेसमा जाने कारणले गर्दाखेरि चाहिँ। भनेपछि च्यालेन्ज छ नि त यहाँ होइन। प्रब्लमलाई मैले च्यालेन्ज गर्नुपर्छ, हामी तपाईँले च्यालेन्जलाई चाहिँ एकदमै एक्सेप्ट गर्नुपर्ने हुन्छ। अर्को रहेको छ नम्बर 6 मा the challenges to be your best self हो। जो कोही व्यक्तिले चाहिँ यो जुन च्यालेन्ज छ नि, यो चुनौतीलाई चाहिँ जबसम्म हामीले आफ्नो एउटा हतियार बनाइँदैन नि, अथवा हामीले यो चुनौतीलाई पनि म आफ्नो तरिकाले चाहिँ सल्भ गर्ने भन्ने जब हामीमा त्यो एउटा एटिट्युड हुँदैन नि होइन, यसमा पनि गाह्रो छ। किनभने हामीले च्यालेन्जेस यो जुन चुनौतीहरूलाई चाहिँ एउटा इजी वेमा लिनु पर्छ, सहज तरिका लिनुपर्छ कि होइन। र 8 नम्बरमा रहेको छ accept the big challenges and accept high returns. जो कोही व्यक्तिले यो जुन चुनौतीलाई चाहिँ एक्सेप्ट गर्दैन नि, एक्सेप्ट गर्दैन त्यहाँ त यस्तो हुँदो रहेछ म जान्न भन्यो भने उहाँको त्यो त्यही हुन्छ, त्यहाँबाट उहाँले के पाउनुहुन्न कि होइन। जब तपाईँले त्यहाँ यस्तो साह्रो उयो छ कसरी गर्ने हो, म यसलाई चाहिँ म फोकस गर्न सक्छु, मैले एक्सेप्ट गर्न सक्छु भन्यो भने तपाईँले त्यो ठाउँबाट के गर्नुहुन्छ, हाई एक्सपेक्ट हाई रिटर्न्स त्यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ तपाईँले मान्नुहोस् उदाहरणको लागि त्यहाँ एकजना ठाउँमा जानुपर्ने छ, त्यहाँ एकदमै प्रोडक्टहरू, तर त्यो ठाउँबाट उहाँहरूलाई चाहिँ अहिले लकडाउनको बेलामा निक्लिन दिनुभएको छैन होइन। यहाँ त्यो पनि एउटा च्यालेन्ज हो नि त। जब हामीले यो च्यालेन्जले एक्सेप्ट गरेर त्यहाँ जान्छ नि, तपाईँले 20वटा कफी तपाईँले बोक्नु डिमान्ड आएको छ, टुथपेस्ट 20वटा आएको छ भने तपाईँले च्यालेन्जले एक्सेप्ट गर्नुभयो भने त्यो तपाईँले 20वटा कफी र 20वटा टुथपेस्ट आफ्नो टिमलाई दिएर आउनु सक्नुहुन्छ। त्यहाँबाट के पाउनुभयो तपाईँले? हाई रिटर्न्स आउनुभयो नि त। तपाईँको 20वटा कफी सेल्स भयो, 20वटा टुथपेस्ट सेल्स भयो, हेर्नुहोस् त, यो च्यालेन्जेस हो नि। र त्यहाँबाट तपाईँले पाउनु पर्ने भनेको हाई रिटर्न्स हो। हो, हामीले च्यालेन्जलाई पनि एक्सेप्ट गर्न जान्नुपर्छ। र अर्को रहेको छ के चाहिँ, okay, system is built for success होइन। कुनै पनि सिस्टम एउटा जुन बनाइदिएको छ, एउटा बनाउँछौँ हामीले होइन। अब हामीले सेड्युल बनाउँदा पनि हाम्रो लागि सेड्युल बनाएको पनि हामी एउटा उसको लागि हो होइन। हामीले कुनै पनि चिजहरू हामीले सक्सेस हुनको लागि हामीले एउटा कुनै सेड्युल बनाउनु पर्ने हुन्छ कि होइन। र यसै गरी यहाँ दुईवटा फ्याक्टरमा चाहिँ अब छ, जुन चाहिँ the system for success is based on two key, र दुईवटा क्याटेगोरीमा चाहिँ छुटिएको छ होइन। नम्बर एउटा छ एजुकेसन, शिक्षा होइन, शिक्षा, learn of the DXN model of DXN, learn of the DXN models of DXN। Number 1 छ हामीले हरेक दिन मलेसियाको डिएक्सन मलेसिया जुन एउटा पेजबाट चाहिँ हरेक दिन त्यहाँबाट हामीले के छ ट्रेनिङ मोडल्सहरू चाहिँ निकालेको हुन्छ कि हरेक महिनामा चाहिँ अब यो महिना यो दिनमा चाहिँ यो तारिकमा चाहिँ नेपालीको सेसन रहेको छ, यो विषयवस्तु लिएर प्रोडक्टको बारेमा, क्वाड्रोपाइनको बारेमा होइन, र यसै गरी अन्य फिलिपिन्सबाट इङ्ग्लिसमा पनि हुन्छ, मलेसिया इभन हाम्रो मलेसियाको टिमहरूले पनि चाहिँ यहाँ एउटा जुन ट्रेनिङ मोडल्सहरू बनाएको हुन्छ यो बारेमा, आरजिएलको बारेमा जुन ज्ञानोथेरापी हुन्छ अरू होइन, र नयाँ नयाँ जुन शून्यको अघि तारा सरले भन्नुभएको यस्तोमा होइन, शून्य ट्रेनिङको बारेमा, शून्यको बारेमा, यी हरेक चाहिँ हामीले एजुकेसन लर्न हामीले डिएक्सनको मोडल्सकोबाट सेड्युलबाट हामीले सिक्न सक्छौँ। भनेपछि दोस्रो रहेको छ हेबिट होइन, आदत। यो कतिपय मान्छेहरूकोमा एउटा ब्याड हेबिट, गुड हेबिट भन्ने हुन्छ र हामीले हेबिट एकदम आदत, आफ्नो आदत जुन छ नि हामीले एकदमै यसमा केयर गर्नुपर्ने हुन्छ। यो हेबिटले हाम्रो डिसिप्लिनलाई के कस्तो छ भनेर हामी थाहा पाउन सक्छौँ भने habit learn of the DX culture of DXN। हेर्नुहोस्, यो जुन हामीले छ नि यो डिएक्सएन कल्चरबाट हामीले धेरै कुराहरू बुझ्न सकिन्छ। मैले त यो छोटो मिठो गरेको हो होइन, यदि हामीले यसलाई अध्ययन गर्नु भन्यो भने हामीले डिएक्सनको कल्चरबाट धेरै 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 कुराहरू हामीले ज्ञान लिन सकिन्छ। डिएक्सनको सङबाट पनि, डिएक्सनको गानाबाट पनि हामीले चाहिँ धेरै कुराहरूको चाहिँ त्यहाँ मजाले सुन्यौँ बुझ्यौँ भने अङ्ग्रेजीमा पनि छ, मजाले उयो गर्न सकिन्छ होइन। त्यहाँ के रहेछ डिएक्सनले चाहिँ, डिएक्सनको चाहिँ के रहेछ त भने हामीले त्योबाट इभन हाम्रो डिएक्सनको नेपाली गीत गाना पनि छ, हामीले त्यहाँबाट सकिन्छ होइन। डिएक्सनको तालीबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। हामीले त्यो त्यही भएर चाहिँ हामीले डिएक्सनको कल्चर बुझ्नु एकदमै जरुरी छ। र अर्को रहेछ है, अलवेज स्टार्ट स्मल। हामीले जहिले पनि हामीले सुरुवात सानोबाट गरौँ र डिएक्सनले पनि हामीले यही सिकाउँछ। डिएक्सएन हामी सुरुवात भनेको हामी मेम्बर भए सुरुवातदेखि हामी 6% हो होइन। हामीले कुनै पनि हामीले ठुलो लगानी हामीले डिएक्सनमा लगाएका छैनौँ होइन। जति पनि आबद्ध हुनुहुन्छ होइन, आज जुन फाइनेन्सियल फ्रिडम र आज जुन टाइम फ्रिडम हुनुहुन्छ हाम्रो अग्रज गुरुहरू, उहाँहरूले पनि स्मल सानोबाट सुरुवात गर्नुभयो क्या, जिरोबाट सुरु गर्नुभएको होस् होइन। नम्बर 1 छ have the gut to dream big. हामीले जहिले पनि एउटा के चाहिँ एउटा हिम्मत राख्नु पर्यो भने हामीले एउटा सोच के राख्नु पर्यो, हामीमा एउटा एटिट्युड हुनु पर्यो क्या कि मैले सपना देख्नु एकदमै, हामीले सपना देख्नु एकदमै जरुरी छ होइन। र हामीले देख्नुपर्छ सपना, सुतेको सपना जुन निदाएको बेला देखेको सपना होइन, हामीले जुन हामी वास्तविकमा देख्छौँ होइन, हामीले ड्रिम देख्नु जरुरी छ। सबैले हामीले एउटा ड्रिम बोकेका छौँ, मैले पनि ड्रिम बोकेको छु, म पनि भविष्यमा एक दिन न एक दिन त डिएक्सनमा म क्राउन एम्बेसडर, यो मेरो ड्रिम हो, तपाईँहरूको पनि ड्रिम हुनसक्छ होइन। नम्बर 2 छ work extremely hard to achieve the dream. र हामीले जहिले पनि हरेक समयमा हामीले हार्डवर्क गर्नु पर्यो, कडा मिहिनेत गर्नु पर्यो हाम्रो सपना हाम्रो एचिभ गर्नको लागि, प्राप्त गर्नको लागि हामीले आफ्नो सपनालाई प्रति हामी एकदमै मिहिनेत गर्नु पर्यो कि आज मसँग दिउँसोभरि समय फ्री छ भने मैले त्यो किसिमले मैले मिहिनेत गर्नु पर्यो होइन, साथीहरू भेट्नु पर्यो, अघि मैले भने जस्तै। सो हामीले आफ्नो सपनालाई यदि एचिभ गर्नु छ भने हामी त्यो सपनामा हामीले एकदम मिहिनेत गर्नुपर्ने हुन्छ। नम्बर 3 रहेको छ पावर अफ सबमिसन। तपाईँ हामीलाई चाहिँ एउटा सबमिसन गराउने एउटा के पावर छ डिएक्सनले भनेपछि डिएक्सनमा एउटा के मैले चाहिँ के पाएको छु भने डिएक्सन पावर अफ सबमिसनमा मैले कसैलाई पनि पहिला पहिला डिएक्सनमा आबद्ध नहुनुभन्दा अगाडि मैले जो व्यक्तिलाई पनि ओ केटा भन्थेँ होइन, ओ भाइ भन्थेँ, ओ भनेर बोलाइन्थ्यो, सोल्टी भनेर बोलाइन्थ्यो होइन। तर डिएक्सनमा आबद्ध भइसकेपछि जब डिएक्सन कल्चरमा म अलिकति प्रवेश गरिसकेपछि त्यो पावर अफ सबमिसनमा देखाएँ कि मान्छेलाई एउटा रेस्पेक्ट दिएर होइन कसरी चाहिँ अब हुन्छ नि, सर गुड मर्निङ डिएक्सन है भन्ने एउटा जुन सबमिसन सिकाउँछ क्या हामीलाई, पावर अफ सबमिसन त्यहाँ छ कि आज जो मभन्दा सानो जुनियर अथवा भर्खरै हुनुहुन्छ होइन, 20-22 वर्षको जुन नयाँ साथीहरू आबद्ध हुनुहुन्छ उहाँलाई पनि मैले मजाले चाहिँ हो सर नमस्कार गुड मर्निङ डिएक्सन हुन्छ, मलाई सबमिसन, पावर अफ सबमिसन हो क्या यो डिएक्सनले सिकाएको छ, जुन कल्चरले सिकाएको छ क्या। नम्बर 4 रहेको छ नेभर बाई the position. हामीले त अहिलेसम्म मेरो पासम्म मैले चाहिँ कुनै पनि पोजिसन होइन, कुनै पनि पोजिसन चाहिँ मैले किनेँ है, म आज त एसएसडी भइछु, डाइरेक्ट एसएसडी भइछु, मैले त यस्तो गरेर किनेर बाई किनेर वास्तविक भन्नु पऱ्यो, रियली भन्नु पऱ्यो, यसमा कुनै छैन कि डिएक्सनमा कुनै पनि पदलाई हामीले खरिद गर्ने होइन कि हामी के गर्ने त भने आफ्नो मेहनत गरेर आफूलाई कसरी एउटा लिडर बनाउने, राम्रो लिडर कसरी हुने, टिम युनाइटेड कसरी गराउने, टिममा राम्रो लिडर कसरी निकाल्ने हो, आफ्नो प्रोडक्टहरूलाई प्रमोट कसरी गर्दै जाने हो। हामीले यी चिजहरू गर्दै जानेपछि हामीले गर्दै हामी यात्रा गर्दै क्रममा हाम्रो पोजिसनहरू, हाम्रो star agent, star ruby, star diamond, star diamond above हामीले पोजिसनहरू हामीले एचिभ गर्दै जाने हो। नम्बर 5 मा रहेको छ to become a billionaire is just a game of statistics, हैन। यो एउटा हामी जुन धनदिया जुन हामी बिलियनियर भन्ने एउटा एक किसिमको एउटा स्ट्याटिस्टिक हो, अङ्क हो क्या यो, हैन। हामीले कतिपय हामीले गर्दै जाँदा, हैन, हामीले जुन टिमहरूलाई चाहिँ फलोअप गर्दै जाँदाखेरि, हैन, हामीले यात्राको क्रममा जाँदाखेरि हामीले कतिखेर यो बिलियनियर हेर्नुहोस् त, डाक्टर लिमले you want to be a billionaire भन्नुभएको छ नि एउटा फिलिपिन्समा, हैन। त्यहाँको यो बिलियनियर र बिलियनियरको बारेमा मैले बुझ्दाखेरि चाहिँ यो डिएक्सनमा पनि हामी बिलियनियर हुन सक्छौँ क्या। तर यो बिलियनियर के हो भने हामीले बिलियनियर बन्नको लागि हामीले एउटा के गर्नु पर्यो भने त एउटा गेम हो कि। हामीले गेम कुनै पनि गेम खेल्दाखेरि हामी के को लागि खेल्छौँ त भनेपछि रमाइलोको लागि हो नि त, हैन, आफ्नो हेल्थको बारेमा हो, कसै हेल्थ मेन्टेन गरेर राख्नको लागि हो। र डिएक्सनमा पनि हामीले just a game of billionaire भन्न सकिन्छ कि। हामीले यसरी बुझौँ यसलाई। र अर्को रहेछ प्र्याक्टिस जिरो गियरिङ, हैन। जिरो अघि मैले भने नि जिरोबाट हामीले सुरुवात गर्ने हो, प्र्याक्टिस भने जिरो हो कि, हैन। जिरो, यो प्र्याक्टिस जिरो गियरिङ के रहेछ त भन्ने यहाँ छ। एक नम्बरमा छ do not spend more than what you earn, हैन। डिएक्सनमा तपाईँले जति कमाउनुहुन्छ नि त्योभन्दा बढी स्पेन्ड नगर्ने कि, त्योभन्दा बढी तपाईँले खर्च नगर्ने, हैन। तपाईँले जुन चिजको आवश्यकता छ, जुन प्रोडक्टको आवश्यकता छ, हैन, जिरो गियरिङ यो हो। तपाईँले महिनामा के चलाउनुहुन्छ त? हामी तपाईँले नर्मली के चलाउँछौँ? टुथपेस्ट, साबुन, स्याम्पू, तेल हो। हामीलाई मेन बेसिक निड्स भनेको, हामीलाई बेसिक आवश्यकता पर्ने भनेको यो हो हामीलाई। र हामी तपाईँले यही बुझ्नु जरुरी छ कि हामीले जुन आवश्यकता छ हामीले यो गर्ने हो, त्योभन्दा बढी नगर्ने हो। र अर्को रहेको छ do not allow people to owe you, हैन। कसै व्यक्तिलाई पनि तपाईँले चाहिँ उसलाई उहाँहरूलाई चाहिँ किनाउनको लागि चाहिँ यो गर्नको लागि चाहिँ नगर्नु। कतिपय भएको छ, यो रियालिटीको कुरा हो, हैन। मलाई वास्तविकता भन्नलाई रियालिटी कुराहरू गर्न मलाई त्यति साह्रो उ लाग्दैन कि। कतिपय यहाँ छ साथीहरूलाई चाहिँ होइन यस्तो भनेर जुन चिज उहाँलाई हामीलाई आवश्यकता परेको हुँदैन, मैले आफ्नो आँखाले देखेको छु, ल यो पनि हो, यो पनि लिनुहोस्, यो पनि हो, यो पनि लिनुहोस्, यो हो, यो पनि लिनुहोस् भन्ने उहाँ नयाँ जो नयाँ हुनुहुन्छ उहाँले थाहा भएको हुँदैन कि, र उहाँले चाहिँ लिनुहुन्छ। हामीले यसरी नगरौँ, हामीले जुन चिज उहाँलाई आवश्यकता छ, प्रब्लम के त्यही चिज उहाँहरूलाई दिने हो कि, हैन। अनि do not owe people, हैन। हामीले मानिस पनि यहाँ के गर्नु भने मान्छेहरूलाई नगरौँ, नफसाउँ भन्नाले पनि यसलाई मान्छेहरूलाई चाहिँ झुटो, हैन, यसरी चाहिँ तिमीले गर्यो भने चाहिँ, हैन, यसरी चाहिँ गर्यो भने चाहिँ जुन एक किसिमको एउटा जुन गरिन्छ नि हामीले, हैन, देखेको छ, मैले देखेको छु यो कुरा, देखेको कुरा मैले भन्दैछु, हैन, नगरौँ। अनि उहाँहरूलाई चाहिँ ल तिमीले चाहिँ यसरी गर्यो भने चाहिँ तिम्रो अर्को महिना यसो आउँछ है, तिम्रो चाहिँ अनि तिमीले यो एउटा प्याकेज अथवा जुनै पनि एउटा प्रोडक्ट यो डल्लै एउटा जुन उ गर्यो भने चाहिँ तपाईँलाई अर्को महिना मजाले आउँछ भन्ने हुन्छ कि। यस्तो नगरौँ, हामीले यो किसिमको नगरौँ। हामीले जुन छ हामीले बेसिक सिकाउँ, हैन। र अर्को नम्बरमा छ do not allow negative stuff. त हामीले कहिले पनि अरू व्यक्तिहरूलाई पनि नेगेटिभ चाहिँ जुन नेगेटिभहरू नदिउँ, उहाँको ब्रेनमा अथवा उहाँको सोचमा नेगेटिभ थटहरू चाहिँ नदिउँ। सकेसम्म हामीले डिएक्सनको प्रोडक्ट यस्तो हो, हैन, डिएक्सनको प्रोडक्ट खाइसकेपछि हामी तपाईँलाई हाम्रो बोडीलाई स्क्यानिङ काम गर्छ, स्क्यानिङ गर्ने गर्छ, हाम्रो शरीरमा रहेको बिगार वस्तुहरूलाई चाहिँ त्यसले चाहिँ अब विषादीको रूपमा अब केमिकलहरूलाई चाहिँ फाल्ने काम गर्छ। हामीले गर्दै जाउँ भन्ने त्यो हामीले एउटा पोजिटिभ दिनुभयो, नेगेटिभ होइन कि डिएक्सनको प्रोडक्ट खायो भने यस्तो यस्तो भनेर नेगेटिभ स्टकहरू उहाँको रोएको व्यक्तिमा पनि हामीले यो स्टक नगराइदिउँ। डिएक्सन जे छ वास्तविकता, डिएक्सन जे छ हामीले त्यो गर्ने हो। डिएक्सन के को लागि हो, डिएक्सन कस्तो कस्तो व्यक्तिले गर्न सक्ने, हैन, डिएक्सनमा एउटा के छ त भन्ने, डिएक्सनमा फुड सप्लिमेन्ट चाहिँ कस्तो खाले हो भन्ने हामीले यो किसिमको दिउँ, हैन। कतिपय छ कफी नयाँ साथीहरूलाई हामी रिक्रुट गरिसकेपछि चाहिँ डिएक्सन कफी त मैले पहिला खाएको, मसँग कार छ, यो छ, त्यो नेगेटिभ स्टक दिइराखेको हुन्छ कि। हामीले नेगेटिभ स्टकहरू नराखौँ। सकेसम्म हामीले डिएक्सनको वास्तविक के हो, डिएक्सनमा चाहिँ हामीले के के सामान युज गर्ने त, डिएक्सनबाट हामीले कस्तो कस्तो चाहिँ सामान गराउने र डिएक्सनमा नयाँ साथीहरू जब हामी आबद्ध गराइसकेपछि उहाँहरूलाई कस्तो खाले प्लानिङहरू देखाइदिने त्यो हामीमा हो। र हामीलाई यो डिएक्सन कल्चरले पनि सिकाइरहेको हुन्छ कि। र अर्को छ सोलिड प्रोफाइल हाई इन्कम, है। यो चाहिँ एकदमै छ। आज सोलिड प्रोफाइल हाई इन्कम हैन। मैले बारम्बार यो जुन क्लास दिने बेला मैले हाम्रो दोर्जे लामा सर नेपालमा हुनुहुन्छ, आदरणीय हाम्रो गुरु हैन, दोर्जे लामा सर, उहाँ एउटा सोलिड प्रोफाइल भएको व्यक्ति हो, तर आज घरमा बसेर उहाँले हाई इन्कम लिनुभएको छ हैन। उहाँले मलेसियामा आउने बेला उहाँको पक्कै पनि धेरै साथीहरूले चाहिँ उहाँको कहानीहरू चाहिँ सुन्नुभएको छ होला हैन, कसरी आउनुभयो र उहाँले चाहिँ कसरी यो डिएक्सन कसरी चाहिँ पाउनुभयो प्रोफाइल, उहाँको सोलिड प्रोफाइल सबैलाई पनि थाहा छ। र आज उहाँ घरमा बसेर चाहिँ हैन उहाँले चाइना जाने अवसर पाउनुभयो। 2019 या 1818को या 18-17को जो 2017-18 चाहिँ उहाँहरू एउटा यो जुन 7 दिने ट्रिपमा पनि आउनुभएको थियो। हेर्नुहोस् त, सोलिड प्रोफाइल भएको व्यक्ति, यति लो प्रोफाइल भएको व्यक्तिले हाई इन्कम ल्याउन सकिन्छ कि। र आज हामी हेर्नुहोस् त, हामी आज एउटा लो भएको प्रोफाइल व्यक्तिहरूले पनि आज होइन के भन्छ त्यसलाई अब धेरै फाइनेन्सियल फ्रिडम हुनुभएको छ, हाई इन्कम लिनुभएको छ। हेर्नुहोस् त, आज म 11 वर्ष भइसक्यो होइन, कम्पनीले मैले जुन काम गरिरहेको छु त्यही दिइरहेको छु, तर डिएक्सनमा हामीले योभन्दा धेरै होइन, हामीले मिनिमम हामीले 1 to 5 years, 1 to 6 years हामीले गऱ्यौँ भने हामीले हाई इन्कम लिन सकिन्छ कि। कतिपयले चाहिँ अब डिएक्सन यस्तो व्यक्ति मात्रै गर्न सक्ने होइन, यो यस्तो गरेर पढेको व्यक्तिले चाहिँ आइडिया छ, पढेको व्यक्तिले चाहिँ यो इन्कम लिन सक्छ भन्ने कुराहरू पनि सुनिन्छ। त्यो हामी त्यो नजाउँ। सोलिड व्यक्ति, solid profile, high income, low क्लासको व्यक्तिले पनि आज हाई इन्कम लिएको छ कि। अब यहाँको रहेको छ नो एक्स्ट्रा एग्रेभेन्जेस भनेको चाहिँ कुनै पनि चिजहरूले हामीले चाहिँ उयसमा लिएको छैन कि जुन चिज हामीलाई आवश्यकता परेको छ नि हामीले त्यो चिजहरू चाहिँ लिएको छ कि डिएक्सनमा होइन। वेस्ट नो मनी, अनि डिएक्सनमा हामीले जुनै पनि प्रोडक्टहरू किन्ने बेला हाम्रो त्यो पैसा खेर गएको छैन कि। अघि मैले भने खेर गएको पैसालाई, खेर गएको समयलाई मैले डिएक्सनमा मात्र इन्भेस्ट गरेको हो। हामीले जति पनि सामानहरू खरिद गर्छौँ डिएक्सनमा यो वेस्ट भएर जाँदैन, खेर जाँदैन कि है। र वेस्ट नो टाइम। आज तपाईँ हामीले यसरी एउटा जुन जुममा भेला भएको छौँ, जुममा के कुराहरू सिकिने सिकाइरहेको छ होइन है। र वेस्ट हामीले कुनै समयलाई बर्बाद गरेका छैन कि। यो आजको सेसनबाट पनि तपाईँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ भनेपछि कसरी लाग्दो होला टाइमलाई बर्बाद गरेर होला, सरी हामीले टाइमलाई वेस्ट गरेको छैन, हामीले टाइमलाई इन्भेस्ट गरेको छौँ ताकि हामीले फ्युचरमा हामीलाई काम लाग्नेछ। हेर्नुहोस् त, सिक्नको लागि समय पनि लाग्छ क्या हामीहरूलाई, र सिक्नको लागि हामीलाई कहिलेकाहीँ हामीले मनी पनि चाहिँ हामीले स्पेन्ड गर्नुपर्ने हुन्छ, हामीलाई मनी पनि गर्नुपर्ने हुन्छ होइन। तपाईँले कुनै किताबहरू, कुनै अब नलेजहरू लिनुभयो भने तपाईँले मनी पनि दिनु पऱ्यो, टाइम पनि दिनु पऱ्यो नि त होइन। त्यसपछि अर्को रहेको छ ensure to take high income home bonus. यी तिनवटा वस्तु, यी तिनवटा जुन छ नि, waste of money, waste no money, waste no time, ensure to take high income home bonus. र हामीले यी चिजहरूलाई जब सरल तरिकाले हामी बुझेछौँ, आज मैले जति पनि पैसाहरू अथवा कुनै पनि सामानहरू खरिद गरिरहेको छु, जति पनि मैले आज देशमा मिटिङहरू, होम मिटिङ, होस्टेल मिटिङ, साथीहरूलाई समय दिइरहेको छु होइन, यो हामीले यहाँ high income ensure take high income bonus हामीले लिन सकिन्छ। आज हेर्नुहोस् त, सत्र सरहरू, हाम्रो सुजन सरहरू होइन, अन्य सरहरू हुनुहुन्छ यसमा। आज उहाँहरू चाहिँ उहाँले पनि त्यो बेलामा चाहिँ के सोच्नु भएको थियो नि, मैले त पैसा बर्बाद गरेको छु भन्ने भएको थियो। आज हेर्नुहोस् त, नेपालमा बसेर उहाँले कति एउटा लग्जरी लाइफ बिताइराख्नु भएको छ। त हामीले पनि यही सोच्नुपर्छ। अब अर्को रहेको छ the mango story भन्ने होइन, जुन एउटा आँपको एउटा थ्योरी छ। डाक्टर लिमले यति मजाले यो आमको थ्योरीमा दिनुभएको छ होइन। म पनि यसलाई कोसिस गर्नेछु सरल तरिकाले चाहिँ बुझाउने। The mango story, the mango theory पनि भनिन्छ यसलाई। यसलाई के भनिन्छ भने एउटा आँपको छ होइन, आँपको बोट छ होइन, आँपको बोटमा चिचिलाहरू पनि छन्, कोही फल पाकिरहेको हुन्छ, कोही फुल फलिरहेको गरेको हुन्छ। तर त्यो बेलामा हेर्नुहोस् त, एउटा जुन पानी आएर, एउटा जुन हावा आएर, चट्याङ आएर चाहिँ कति एउटा ऊ हुन्छ त होइन, पाक्न आँटेको फल पनि झर्छ, हावा आयो भने त फुलहरू पनि झर्छ होइन। एउटा जुन व्यक्तिले यो आँप अथवा किसानले लगाएको हुन्छ नि, उहाँहरूलाई मात्रै थाहा हुन्छ क्या यो होइन। उहाँलाई यो किसिम उहाँहरूलाई चाहिँ यो यसकोमा चाहिँ टेन्सन हुन्छ होइन। उहाँहरूले चाहिँ के सोच्नुहुन्छ, उहाँको माइन्डसेट, कसैको माइन्डसेट कडा हुन्छ, कसैको माइन्डसेट एकदमै कमजोर हुन्छ। र हामीले पनि यही के छ भने डिएक्सनको प्लेटफर्ममा चाहिँ आज हाम्रो टिममा चाहिँ कति चाहिँ अब एक्सपायर हुनुभएको छ होइन, धेरै मेरो टिममा पनि धेरै चाहिँ एक्सपायर हुनुभएको छ। कहिलेकाहीँ निराश हुन्थ्यो क्या होइन, ऊ मान्छे यति हामी सँगै गरेर आज ऊ एक्सपायर भयो, उसले गरेनन्, यो भयो आज भन्ने हुन्छ क्या। तर नेभर माइन्ड, हामीले यसलाई पनि पोजिटिभ वेमा गर्नु पऱ्यो कि। मलाई एकजना सरले एक उदाहरण एकदमै भन्नुहुन्थ्यो, गायकहरूको सरले होइन, एक दुईवटा कागतीहरू कुहिएर झऱ्यो भने त्यो अमित सर मल नै हुन्छ, त्यो त्यही बोटलाई मल हुन्छ भन्नुहुन्थ्यो। मैले त्यो बेला उहाँको जुन त्यो यो जुन उहाँले भन्नुहुन्थ्यो म बुझ्दिनँ थिएँ कि उहाँले मलाई भन्न खोजेको के हो। तर वास्तवमा डिएक्सनमा आइसकेर चाहिँ हामीले एक दुईजना कति हामीले एक वर्षमा हामीले चाहिँ एक्टिभ गर्न सकेको कतिजना साथीहरू चाहिँ एक्सपायर हुनुहुन्छ, तर कहिलेकाहीँ निराश पनि हुनुहुन्छ कि कोही साथीहरू निराश नहुने, नो प्रब्लम। एक दिन आज बुझ्नु भएको छैन के छ त, भोलि बुझ्नुहुन्छ उहाँले होइन। लकडाउनको समयमा कति साथीहरूले चाहिँ डिएक्सनलाई चाहिँ अब होइन भन्ने हुन्थ्यो, तर बुझ्नुहुन्छ क्या उहाँले, हामी निराश हुनु भएन क्या त्यहाँ। उहाँहरूले छोड्नुभयो, उहाँले गर्नु छोड्नु भएन भने छोड्नुभयो भने हामी निराश हुने होइन कि। हामीले अझै के सोच्नु पऱ्यो भने त्यो 5जना एक्सपायर हुनुभयो भने म 10जना के म अझै रिक्रुट गराउँछु भन्ने त्यो एउटा हामीसँग एटिट्युड हुनु पर्यो होइन। यो आँपले पनि हामीलाई देखाउँछ, फुल फल्दै गरेको छ, यहाँ पानीले हानिरहेको छ होइन, यता चट्याङले दिइरहेको छ, यता काँचो फल चाहिँ पाकिरहेछ हो। हामीले यो एउटा माइन्डसेट हुनु पर्यो। र DXN is a gold mine होइन, यो डिएक्सएन एउटा खानी हो भनिन्छ होइन। हामीले यदि धेरै चाइनाको उसमा स्टोरीमा हामीले एउटा इतिहासमा हामीले हेऱ्यौँ भने डिएक्सएनले चाहिँ उहाँ डिएक्सएन भन्दा पनि रातो च्याउलाई चाहिँ एउटा सुनको खानी उहाँहरूले चाहिँ एउटा जुन व्यापारको रूपमा गर्दै आउनु भएको छ। अहिले पनि यो मासरुम, रेड मासरुमलाई चाहिँ होइन, food of the king and king of herbs जुन यो छ, यसलाई चाहिँ एउटा खेतीको रूपमा अहिले पनि गर्दै आएको छ चाइनामा होइन। र यसलाई चाहिँ अब इन डिएक्सएन गानोडर्मा is like a gold. र डिएक्सएनमा चाहिँ यो गानोडर्मा चाहिँ एक किसिमको एउटा त्यो सुना हो कि, एउटा गोल्ड हो कि, सुन हो कि। र हामी तपाईँले थाहा छ यो गानोडर्माको पावर भन्ने कस्तो छ भनेर होइन। हामीले यदि गानोडर्मा के हो भनेर चाहिँ हामीले गऱ्यौँ भने एउटा चार्मिङ हो कि, यहाँ चाम भन्ने एउटा जुन मेटल हुन्छ नि, यो डिएक्सएन पनि एउटा त्यो गोल्ड हो क्या, सुन हो होइन। Ganoderma cultivated for commercial purpose होइन। र गानोडर्मामा रातो च्याउलाई चाहिँ आफ्नो एउटा जुन कमर्सियल पर्पजमा चाइनाहरूमा गर्दै आएको छ भने होइन, Ganoderma paving the way for financial success. र उहाँहरूको जुन जीविकाहरू चाहिँ यो एउटा फाइनेन्सियल सक्सेसको लागि एउटा उसको लागि पनि डेली आवश्यकता पर्ने रातो च्याउलाई चाहिँ उहाँहरूले युज गर्दै फाइनेन्सियल पर्पजमा चाहिँ युज गर्दै आउनुभएको छ। हेर्नुहोस् त, कतिपयले चाहिँ इभन हाम्रो गाउँघरतिर पनि यो रातो च्याउ भन्दा चाहिँ रुखबाट काहीँ चिन्नेहरूले चाहिँ घरमा राख्नुहुन्छ काटेको ठाउँमा चाहिँ होइन। मेरो बुवाले पनि पहिला राख्नुहुन्थ्यो ढोकाको माथि, यो के हो भन्दाखेरि रातो च्याउ हो, यसलाई काटेको ठाउँमा लगाउने, कहिलेकाहीँ चाहिँ घोटलेर पनि हामीले खान सकिन्छ भन्नुहुन्थ्यो क्या त्यो बेलामा। तर वास्तविकमा मलाई पनि त्यहाँ थाहा थिएन। जब यो डिएक्सएन रातो च्याउ यसो है भनेर चाहिँ जब यसको जुन छडा जुन गानो छ गर्दै जाँदाखेरि चाहिँ वास्तवमा हो, हाम्रो बाबाले पनि यो युज गर्नुभएको थियो, हामीहरूलाई पनि इभन मैले पनि चलाएको थाहा थिएन कि यसरी चाहिँ हुन्छ भनेर। तर आज हेर्नुहोस् त, यति यो डिएक्सएनले चाहिँ यो यति राम्रो एउटा गानोडर्माबाट चाहिँ हामीले चाहिँ युज गर्न पाएको छौँ। र अर्को रहेको छ होइन, the four pillar of DXN होइन। डिएक्सएन the four pillar of DXN चाहिँ के रहेछ त भन्ने यहाँ छ। नम्बर 1 रहेको छ कम्पनी स्टेबिलिटी होइन। 28औँ वर्ष पार गरेर अहिले 19औँ वर्षमा चाहिँ हाम्रो डिएक्सएन रनिङ छ। भनेपछि अर्को छ प्रोडक्ट सुपेरियोरिटी। डिएक्सएनको प्रोडक्टको त कुरै नगरौँ होइन, यो त अब यति राम्रो प्रोडक्टहरू छ होइन, चमत्कार छ यो प्रोडक्टहरू, नम्बर 1 छ होइन, best product best quality. Number 3 छ यहाँ छ generous marketing plan. Marketing plan पनि यति सहज छ डिएक्सएनमा होइन। हामीले डिएक्सएनको मार्केटिङ प्लान पनि हामीले धेरै मजाले बुझ्यौँ भने, यति सहज तरिकाले हामीले बुझ्न कोसिस गऱ्यौँ भने डिएक्सएनको प्लानिङहरू पनि राम्रो छ। भनेपछि ग्लोबल नेटवर्क हेर्नुहोस् त, कति साथीहरूले चाहिँ भन्नुहुन्छ डिएक्सएन कुन कुन देशमा छ भनेर भन्नुहुन्छ, ग्लोबलमा छ क्या अहिले 190 राष्ट्रमा चाहिँ डिएक्सएनको फुड सप्लिमेन्टहरू युज गर्दै आएको छ होइन। सो हामीले चाहिँ डिएक्सएनलाई हेर्नुहोस् त, डिएक्सएनको कम्पनी स्टेबिलिटी कति राम्रो छ। भनेपछि प्रोडक्ट सुपेरियोरिटी, प्रोडक्टको त अब business marketing plan, global network हो। हेर्नुहोस् के र किन चाहिँ भनिन्छ भने डिएक्सएनलाई चाहिँ फोर पिलर अफ डिएक्सएन। र अर्को रहेको छ do the DXN business all the time. हामीले डिएक्सएन बिजनेस हामीले अल हरेक समयमा हामीले गर्न सकिन्छ। हामीले राति यसो बसेको बेला पनि हामीले गफ गर्न सक्यो, अब यसो घुम्दै गर्दा पनि भयो, कफी खाँदै पनि हामी डिएक्सएनको बारेमा हामीले गर्दा भयो होइन। यहाँ छ do not do it part time.
होइन। यदि कति साथीहरूले चाहिँ लिडरहरूले चाहिँ यसलाई एउटा पार्ट टाइम रूपमा गर्दै आउनुभएको छ भने कतिजनाहरूले चाहिँ आज यो डिएक्सनलाई फुल टाइम गर्दै आउनुभएको छ होइन। इभन मैले पनि पार्ट टाइम रूपमा चाहिँ गरिरहेको छु, 12-13 घन्टा काम गर्दा पनि बचेको समयले चाहिँ यसो 1 घन्टा हुन्छ या 2 घन्टा हुन्छ या 5 मिनट हुन्छ, मैले पार्ट टाइमको रूपमा गरिरहेको पनि हामीले do it full time होइन। हामीले यसमा डिएक्सनमा फुल टाइम पनि गर्ने साथीहरू धेरै हुनुहुन्छ। इभन मलेसियामा पनि हुनुहुन्छ, यहाँको बासिन्दाहरू नेपालमा पनि हुनुहुन्छ, फुल टाइम डिएक्सनलाई चाहिँ दिनुभएको छ। डिएक्सएन यति बेला गर्नुपर्छ, यतिखेर चाहिँ गर्नु सक्ने होइन। DXN do it all the time. त्यस्तै डिएक्सएन हामीले जतिखेर गर्न सकिन्छ। र अर्को छ यहाँ है, म अन्तिम अन्तिममा आइसकेको छु। र 30 years worth of earning within 3 years। हेर्नुहोस् त, यो चाहिँ एकदमै तपाईँ हामीले बुझ्नु एकदमै जरुरी छ होइन। 30 वर्षमा हामीले जुन इन्कम पाउने विथिन 3 इयर्समा हामीले लिन सक्छौँ कि हो। यसमा मैले देखेको छु होइन, भिडियोहरू देखेको छु मैले, उहाँहरू जबलाई क्विट गरेर हाम्रो प्रवीण सोलङ्की सर जुन गएको लास्ट महिनामा क्राउन एम्बेसडर फ्रम इन्डिया होइन, उहाँले पनि त गभर्मेन्ट जब क्विट गर्नुभएको हो नि त। उहाँले केही देख्नु भएन क्या त्यसमा, उहाँले डिएक्सनमा देख्नु, उहाँले 30 वर्ष लाग्थ्यो होला सायद उहाँलाई, जुन आज उहाँले लग्जरी लाइफ बिताउनु भएको छ नि, जुन वर्ल्ड टुर एउटा घुम्ने अवसर पाउनु भएको छ नि, त्यो गर्नको लागि सायद उहाँले चाहिँ टुरहरू पनि पाउनुहुन्न थियो होला उहाँको जबमा होइन। र उहाँले तिन चार वर्ष उहाँले चाहिँ डिएक्सनमा यति मजाले मेहनत गर्नुभयो नि, आज उहाँ यो जुन गभर्मेन्ट जबलाई क्विट गरेर पनि आफ्नो एउटा फाइनेन्सियल फ्रिडम हुनुभएको छ कि होइन। तपाईँ हामीले पनि, उहाँले मात्रै होइन, तपाईँ हामीले पनि यसलाई लिन सक्छौँ होइन। आज म 12-13 वर्ष हुँदैछ मलेसिया बसेको होइन, तर मैले जुन 5 वर्षको पिरियडमा नि मैले धेरै कुराहरू पाएँ क्या डिएक्सनमा। भनेपछि डिएक्सनमा 5 वर्ष होइन, तपाईँले 1 वर्ष पनि तपाईँले इन्कम लिन सक्नुहुन्छ कि जुन तपाईँले 30 वर्ष अथवा तपाईँले 5 वर्षमा पाउने तपाईँले 2-3 वर्षमा लिन सक्नुहुन्छ कि डिएक्सनमा। कसरी भनेर चाहिँ हेर्नुहोस्, रिटायर यङ मान्छे नर्मली रिटायर हुने भनेको तपाईँको 50 वर्षमा, यहाँको मान्छेहरू पेन्सन रिटायर हुने भनेको 60-70मा हुन्छ कि होइन। उहाँको सिस्टम राम्रो छ। उहाँहरू कतिपय देख्छु म, उमेर कति भयो भन्दाखेरि चाहिँ अब 70 भयो, अब नगर्ने, अब पेन्सन भन्ने कुरा हुन्छ कि होइन। रिटायर वेल्थी होइन, रिटायर हेल्थी। हेर्नुहोस् त, हामी सानो उमेरमा आज हाम्रो नेपालको पहिलो क्राउन एम्बेसडर मिताराम खड्का सर, उहाँको उमेर अहिले 30 देखि 34 वर्षको हुनुहुन्छ। हेर्नु त, रिटायर उहाँ सानो उमेरमा रिटायर यङ हुनु, रिटायर हुनुभयो नि त, आफ्नो हरेक चिजबाट रिटायर हुनुभयो नि त। हेर्नुहोस् त, उहाँ साथमा रिटायर वेल्थी पनि हुनुहुन्छ, समृद्धि पनि हुनुहुन्छ उहाँ होइन, र रिटायर हेल्थी, उहाँ हेल्थी पनि हुनुभयो कि। हेर्नुहोस् त, जुन 3 वर्षमा नपाउने हामीले डिएक्सनमा विथिन 3 इयर्समा हामीले लिन सकिन्छ। सो हामीले यहाँ बुझ्नु एकदमै जरुरी छ कि डिएक्सनमा फ्युचर छैन, फ्युचर छैन भन्छ। डिएक्सनमा फ्युचर एकदमै 100% छ। हामीले त्यो किसिमले हामीले एउटा अब त्यो होइन कि अब मैले भन्दै गर्दाखेरि होइन सरले भन्नुभएको त ल भनेर छैन, क्विट गर्नु हुँदैन। जबसम्म हामी आफ्नो एउटा जुन उसमा उ हुन्न नि होइन, तबसम्म हामीले जबलाई पनि कन्टिन्यू गर्दै जाने हो कि होइन, जाने होस्। तर हामीले सकेसम्म हामीले फोकस चाहिँ हाम्रो डिएक्सनकोमा गरौँ न। हामीहरूले कहिलेकाहीँ मलाई पनि त्यस्तो लाग्छ कि यति मेहनत गरेर आएको हुन्छ कम्पनी, सायद यही मेहनत मैले डिएक्सनमा गरेँ भने 3 वर्ष अथवा 5 वर्षमा लाइफ कहाँ हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई। तर मैले त्यो राख्दिनँ, म काम पनि गर्दै जान्छु कम्पनीमा, डिएक्सन पनि म गर्दै जान्छु भन्ने त्यो छ अहिले। हेर्नुहोस् त, यहाँ अर्को रहेको छ बी ए माराथन रनर। कतिपयले यो माराथन रनर गर्नुभएको छ होइन। हरेक साल चाहिँ अब मैले पनि एकचोटि यसलाई लिएको थिएँ नेपालमा क्याम्पस पढ्दाखेरि चाहिँ माराथन। अब हाम्रै जिल्लाबाट चाहिँ सबै केटाकेटी होइन, वृद्धहरू भन्नाले वृद्ध भने 50 वर्षका जुन अङ्कल आन्टीहरू हुनुहुन्थ्यो, आमा बुवाहरू हुनुहुन्थ्यो, म्याराथन गर्नुहुन्थ्यो, अब स्वास्थ्यलाई चाहिँ उ गर्नुहुन्थ्यो कि होइन। र हामीले यो म्याराथन रनरबाट पनि धेरै कुरा सकिन्छ। यहाँ 5वटा बुँदाहरू छ। नम्बर 1 रहेको छ imagine yourself like a marathon runner. तपाईँले जब यो म्याराथन रनरमा जब सहभागी लिनुहुन्छ नि, म्याराथन रनर भनेको तपाईँले हामीले इतिहासमा हामीले हेर्नु पऱ्यो भने एउटा स्पिडी हो क्या, एउटा यति तुफान कुद्ने व्यक्तिहरू हुन्छ यसमा। म्याराथन रनरहरू यसमा धेरै एथलेटिक्सहरू होइन, तपाईँको त्यसपछि गेम्सहरूमा छ कि। तर यो म्याराथन रनर भनेको स्लोली गर्ने म्याराथन रनर हो।
होइन। हामीले imagine yourself like a marathon runner के, हामीले डिएक्सनमा यात्रा गर्दै क्रममा हामीले के सोच्नु पर्यो, म पनि एउटा म्याराथन रनर हो, बिस्तारो बिस्तारो कुद्दै जाने हो भने होइन, आफूलाई स्पिड धेरै नदिने, नर्मली कुद्दै जाने। नम्बर 2 मा रहेको छ enjoy the scenery throughout the run. र जबै तपाईँ हामी यो म्याराथनमा हामीले नर्मली हामी रनिङ गर्छौँ नि होइन, हामीले गर्दाखेरि हामीले रनिङको क्रममा कुनै क्रममा हामीले धेरै कुराहरू सकिन्छ कि डिएक्स हामीले सकिन्छ कि ओके डिएक्सनमा है भनेर चाहिँ हामीले यस्तो हुन्छ। हामी इभन बाइसाइकलमा हामीले साइकलमा पनि यात्रा गर्ने क्रममा हे सर हामीले एउटा जुन इमेजिन सिनेरी गरेको हुन्छ कि आज हामीले सर यस्तो टल्टेलो घाममा हामीले चाहिँ यसरी यात्रा गरेर आएका छौँ, हामीले सर हामी एक दिन चाहिँ हुन्छौँ है क्राउन एम्बेसडर भन्ने मेरो चाहिँ म प्रायः यही कुरा गर्छु कि होइन। इभन साइकलमा जाओस्, हिँड्दै हामीले कुनै यात्रा गरौँ होइन, त्यो हामीले डिएक्सनको बारेमा कुरा गर्दै जाने हो कि आज सर हामीले यति मिहिनेत गरिरहेको छ, आज हामीले हेर्नु त मान्छेहरू आराम रुममा बसेर मजाले चाहिँ आफ्नो लाइफलाई इन्जोय गरिरहेको छन्, आज हामीले टट्टेको घाममा चाहिँ हेर्नु त हामी यसरी चाहिँ यात्रा गर्दैछौँ भनेपछि सर त्यसमा कुनै चिन्ता नगर्नु पर्ने। हामीले जुन आज हामीले जुन यो जुन हामीले कडा धुपमा चाहिँ हामी मिहिनेत गरिरहेको छौँ त्यसको फल हामीले एक दिन पाउँछौँ र हामी भविष्यको हामी क्राउन एम्बेसडर भनेर चाहिँ म यसरी साथीहरूलाई भन्ने गर्छु कि मलाई चाहिँ त्यो आउँछ कि थटहरू त्यो आउँछ कि। नम्बर 3 मा छ do not let the distance nor the distance bother you. र तपाईँले हामीले यात्रा गर्ने क्रममा कहिले पनि कहिले आउँछ र त्यो ठाउँ होइन, हामीले त्यो ठाउँ भनेको ठाउँ कहाँनिर होला, कतिपय साथीहरूलाई म कहिले कहिले लिएर जान्छु नयाँ ठाउँमा होइन, अनि सर कहाँनिर हो, आएन सर अहिले भन्ने हुन्छ कि। त्यहाँ हामीले कुरा गर्दा त्यहाँ पुगिसकेर हामीले कुरा गरेको हुन्छौँ नि, तर जाने बेला भएन भने त्यो हुन्छ कि बोदर भइरहेको हुन्छ, हामीलाई अल्छीपना भइरहेको हुन्छ। त तपाईँले यात्रा गर्ने क्रममा डिएक्सनमा तपाईँले यात्रा गर्ने क्रममा तपाईँले यसमा ऊ अल्छी मान्नु भएन कि मलाई भोलि मलक्का जानु छ अथवा के जानु छ भनेपछि के अरे 60 किलोमिटर रहेछ, त्यसपछि कहाँ जाने, त्यसपछि कुन बस चढ्ने, त्यो नगर्ने क्या। हामीले आफ्नो डिस्टेन्स, आफ्नो जुन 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 त्यो डिस्टेन्स हुन्छ नि त्यो हामीले त्यो कहिले पनि ननाप्ने क्या त्यसलाई, कि यति गरेर पुगिन्छ त्यहाँ नो, त्यसले तपाईँ हामीहरूलाई अल्छी बनाउँछ, त्यसले हामीलाई टाप बनाउँछ होइन। नम्बर 4 मा रहेछ अनि without realize it will reach the destination. र हामीहरूले कुनै पछताव बिना हामीले यात्रा गर्ने क्रममा होइन हामीले गफ गर्दै जान्छौँ होइन, यस्तो भन्दै जान्छौँ, तर हामीले त्यो गन्तव्य, हामी त्यो जाने ठाउँमा कतिखेर हाम्रो जुन गन्तव्य हुन्छ, डेस्टिनेसन छ हुन्छ नि, हामी कतिखेर पुग्छौँ हामीलाई थाहा नै हुन्न कि। कारण के त भन्दाखेरि हामीले त्यो जुन यात्रा गर्ने क्रममा हामीले सर डायमन्ड कहिले बनिने होइन, अब यो जुन एचिभ तपाईँले कहिले एचिभ गर्ने र टिममा कसरी चाहिँ अब गराउने, डेभलप गराउने, कसरी एक्टिभ राम्रो लिडर कसरी क्रिएट गराउने होला, कसरी चाहिँ यो बिजनेसलाई अगाडि बढाउने भन्ने हामीले यो कुरा गर्न जाने बेला हामीलाई आफ्नो गन्तव्यमा पुगेको पनि थाहा हुँदैन कि। मैले 5 वर्ष कसरी बिताएँ डिएक्सनमा होइन, एउटा पार्ट टाइम रूपमा मलाई पनि अहिलेसम्म थाहा छैन कि, तर सिक्दैछु, म पनि सिक्दै नै छु होइन। अहिलेसम्म लाग्छ मैले आफ्नो गन्तव्यमा पुगेको छैन कि, तर मेरो यात्राहरू मलाई जारी छ होइन। दिउँसोभरितिर त्यहाँ पुगेर आइयो थाहा नै भइएन अब होइन। अब आज यो जुन सेसन दिने क्रममा मलाई कस्तो मजा आफ्नो एउटा फिल भइरहेको छ कि, रियलाइज मलाई त्यो नै भएको छैन कि हो हामीले यो गर्नुपर्छ कि एउटा जुन म्याराथन रनरको सोच राख्नुपर्छ। नम्बर 5 मा रहेको छ success is not the destination but a journey होइन। जुन हाम्रो सफल छ नि, हाम्रो सफलता छ नि, यो कुनै एउटा गन्तव्य होइन कि, मात्र यो के त हो, एउटा जर्नी हो। भनिन्छ नि लाइफ के हो त भनेपछि लाइफ एउटा जर्नी हो कि, जिन्दगी के हो भने चाहिँ जिन्दगी एउटा यात्रा हो। हो डिएक्सन पनि, डिएक्सनमा हामीले यदि हामीले सफल पाउनु छ भने, सफलता पाउनु छ भने हामीले आफ्नो जुन गन्तव्यलाई अब अथवा हामीले एउटा एचिभ गर्नु छ भने हामीले एउटा जर्नीको हिसाबमा लिनुपर्ने हुन्छ कि होइन। जर्नी आज तपाईँले यात्रा गर्दै हुनुहुन्छ भनेर हामीले यसरी चाहिँ गर्नुपर्ने हुन्छ कि। त हामीले यो म्याराथन रनरबाट पनि धेरै कुराहरू, मैले पनि यही म्याराथन रनरको जुन टप यो जुन कुराहरू जुन पोइन्ट्सहरूबाट वास्तविकमा हो भनेर चाहिँ मलाई त्यो महसुस भयो कि। र अर्को रहेको छ ओके, अब यहाँ छ if you believe you can है। सायद तपाईँहरूलाई अल्छी अलिकति बोर फिल हुँदै होला होइन। अब यो मजाले हेर्नु होला, अब लगभग म अन्तिम अन्तिममा आइसकेको छु होइन। हामीले अल्छी गर्नु भएन, सिक्नको लागि हामीले कहिले पनि अल्छी गर्नु भएन होइन। हामीले सिक्नको लागि जहिले हामीले एक्साइटमेन्ट हुनुपर्छ र हामीले पक्कै पनि मैले गर्दै गरेमा तपाईँले फिल गर्नु होला र यो एकदम राम्रो छ।
यो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। म सकेसम्म अलिक छिटो तपाईँले पनि अलिकति यसलाई चाहिँ क्याच गर्ने हिसाबले चाहिँ गर्नु होला। If you believe you can, you can होइन। तपाईँ हामीले जब एउटा विश्वास गर्छ नि, म सक्छु सक्छु हुनु पऱ्यो कि है, म गर्न सक्दिनँ भन्ने कहिले पनि त्यो राख्नु भएन। म गर्न सक्छु, त्यहाँ म जान सक्छु, त्यो कन्भिन्स गर्न सक्छु, म गर्न सक्छु भन्ने एउटा जुन I can I can I can भन्ने हुनुपर्छ कि। नम्बर 1 रहेको छ never stay in your comfort zone. हेर्नुहोस् त, यो यति राम्रो छ। नम्बर 1 रहेको छ never stay in your comfort zone. तपाईँ हामी आज हेर्नु छुट्टीको दिन छ, कोही साथीहरू मजाले चाहिँ सुतेर आफ्नै चाहिँ समयहरू युट्युब हेरेर होइन, अथवा फेसबुकमा मजाले फिल्म हेरेर हुन्छ या टिकटकमा होइन चलाउन जाने भयो भने चिज राम्रो हो कि, तर आराम आनन्दका साथ चाहिँ आफ्नो कम्फोर्ट जोनमा बस्नुभएको छ क्या। तर थाहा छैन कि भोलिको दिन के कस्तो खाले समय आउँछ होइन। सायद मैले आज मेहनत गरेको थिएँ भने भोलिको दिन मैले आजै मेहनत गरेँ भने मैले फ्युचरमा चाहिँ मलाई कस्तो खाले एउटा कम्फर्ट आनन्दको जिन्दगी मिल्छ होला भन्ने हामीले त्यो सोचेको हुनुहुन्छ। सो हामीले आज जुन अवस्था हामी मजाले बसेको छौँ त्योबाट हामी अलिकति एक्टिभ हौँ, त्यहाँबाट हामी होइन मैले आज किन बसेँ, आज मैले मेहनत गर्नुपर्छ, मैले आफ्नो भविष्य आफ्नो फ्युचरबारे अलिकति सोचेर चाहिँ आज मैले यो ठाउँबाट उठेर केही मेहनत गरेँ भने पक्कै पनि योभन्दा डबल मैले चाहिँ अझै आराम आनन्दको जिन्दगी लिन सक्छु होला भन्ने हामीमा त्यो हुनु पर्यो होइन। अर्को 2 नम्बरमा छ learn to give up the good for the best होइन। हामीले जहिले पनि एउटा के चाहिँ मानसिक के राख्नु पर्यो भने हामीले जब सिक्नको लागि नि हामी जहिले पनि सिक्नको लागि आफूले आफूले एउटा बेस्ट भन्नु पर्यो क्या होइन। म बेस्ट, अब म कसरी हुने त बेस्ट? तपाईँले बेस्ट हुनको लागि के गर्नु पर्यो त नि? अब सुतेर त बेस्ट हुँदैन, धेरै गफ गरेर पनि बेस्ट त हुँदैन। त्यसको लागि के गर्नु त अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो कि होइन, सिक्नु पर्यो। सिक्दाखेरि मान्छे के हुन्छ भने त सिकिसकेपछि मान्छेले लर्न गरिसकेपछि के हुन्छ त एउटा अर्को एललाई हटायो भने के हुन्छ, अर्न हुन्छ कि हो। अनि त्यो अर्न लर्न गरेपछि हामीले अर्न गर्न सकेपछि अर्न गर्नको लागि हामी के बन्नु पर्यो भनेपछि हामी बेस्ट बन्नु पर्यो कि हामी लर्न गर्न सिक्नुपर्छ है। त्यसरी 3 नम्बरमा छ नेभर सेट आर्टिफिसियल बाउन्ड्री। यो त मेरो पनि फेभरेट थियो पहिला होइन, नेभर सेट आर्टिफिसियल बाउन्ड्रिज। मलाई चाहिँ हाम्रो ESD Ram Chamling सरले चाहिँ ल है अमित सर भोलि चाहिँ के अरे मुहारमा चाहिँ राम्रो मिटिङ छ भन्नुहुन्छ। सर मेरो त भोलि साथी आउने अरे, काकाको ऊ आउने अरे होइन, मेरो साथी पो आउँदैछ भोलि त लुगाहरू पनि टन्नै छ हप्ता दिनको भनेर यो आर्टिफिसियल बाउन्ड बनाएको एउटा जुन घेराहरू हामीले गरिन्छ, आफूले आफूले एउटा घेरामा राखिन्छ। आर्टिफिसियल बनावट जुन रेखाहरू हामीले आफै गर्छौँ क्या होइन। सर भोलि मेरो दाइ आउँदै हुनुहुन्छ यता केएलबाट, म चाहिँ जान मिल्दैन हेर्नुहोस् त कस्तो मजाले हाँटिरहेको छ, तर छैन साथी मजाले चाहिँ कता कता के के हो त्यो गरिरहेको छ, मजाले चाहिँ खानुपर्ने नखाने चिजहरू खाइरहेको हुन्छ, रमाइलो भरे म मिटिङ सकेर आइसकेपछि चाहिँ होइन यही हो त भनेपछि आएनन्, त्यो हुन्छ कि। हामीले आर्टिफिसियल बाउन्ड्री बनाउने काम नगरौँ। यदि बनाएको थियो भने कहिलेकाहीँ हामीले गलत गल्तीबाट पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। सो हामीले यो एउटा आर्टिफिसियल बाउन्ड्री चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। कुनै सिक्नको लागि हामीले एउटा बहाना नगरौँ, चाहना राखौँ होइन। बहाना राख्नुभएको छ भने अलिकति सोच्नुहोस् तपाईँले, त्यो बहानाले तपाईँलाई धेरै पछाडि राख्नेछ होइन। सायद मैले पनि यो डिएक्सनको प्लेटफर्ममा चाहिँ जब सुरुवात पनि एउटा यो जति आफूमा एक्टिभ हुने, जसरी चाहिँ कसरी म सिक्ने नयाँ सिकेको मलाई पनि डिएक्सनमा मैले आफै एउटा आफूले चाहिँ गर्दै जाँदाखेरि मैले पनि धेरै कुराहरू चाँडो छोटो समयमा धेरै कुरा सिक्ने अवसरहरू पाएँ। धेरै अन्य लिडरहरूसँग पनि धेरै टचमा रहेर धेरै कुराहरू सिक्ने मौका पाएँ, उहाँहरूको सपोर्ट पाएँ होइन, गुरुहरूको सपोर्ट पाएँ। यसरी चाहिँ हुन्छ कि अगाडि बढ्नको लागि आफ्नो जुन म सक्छु भनेपछि यो चाहिँ if you believe you can, you can, तपाईँ आफूमा एउटा सक्नु पऱ्यो कि यो एटिट्युड हुनुपर्छ कि यसमा चाहिँ म चाहिँ एकदमै यसमा ध्यान दिन्छु है, म सक्छु म सक्छु म सक्छु भन्ने चाहिँ हुनु पऱ्यो कि। 5 नम्बरमा छ, 4 नम्बरमा छ यहाँ never spend too much time in what you cannot excel in होइन। यो छ, मलाई मानिलिउँ मलाई कसैको ल मानिलिउँ एउटा गेमको बारेमा भनौँ, मलाई क्यारम बोर्ड मलाई मन नपर्ने गेम भनेको मलाई त्यो अल्छी मन नपर्ने भन्नाले पनि मलाई यो उभिएर यो क्यारम बोर्डको त्यो हान्छ नि त्यो कुनादेखि त्यो कुनामा मलाई त्यो मनै पर्दैन। र मैले अहिलेसम्म त्यो क्यारममा होइन मान्छेहरूले चाहिँ 24 घन्टा खेलेको देख्छु, त्यसलाई मजाले खेलेको देखेर मेरो साथीहरू पनि खेलेको छन् भेट्न जाँदाखेरि होइन। तर मैले एकचोटि पनि त्यो हेर्न सकेँ म सक्दिनँ थिएँ कि हेर्न, किनभने उभिएर गरिन्थ्यो त्यो त्यहाँ मलाई मन लाग्दैन थियो। र तपाईँहरूलाई पनि त्यस्तो हुँदो होला, कसैले पनि आफ्नो रुममा कतै पनि साइडमा धेरै ऊ भइरहेको छ, तपाईँलाई त्यहाँ बस्दा तपाईँलाई त्यो चिजै मन परेको छैन, त्यो उहाँले बोलेको मन परेको छैन, उहाँले जुन गर्दै गरेको त्यो मन परेको छैन भने तपाईँलाई त्यस्तो लाग्छ भने त्यो ठाउँबाट तपाईँले त्यो ठाउँ छोड्नु हैन। जहाँ छ, जहाँ चाहिँ पोजिटिभ कुराहरू भइरहेछ, सक्सेस हुने कुराहरू भइरहेछ हैन, कसरी सक्सेस भए, राम्रो लेसनहरू कसरी पाइरहेछ भने तपाईँलाई त्यस्तो मनपर्छ, त्यो ग्रुपमा जानुहोस् हैन। तपाईँले जुन चिज मन पर्दैन त्यहाँ तपाईँले समय नदिनुहोस्, तपाईँले समय टाइम स्पेन्ड कहिले नगर्नुहोस्, समयले त्यहाँ धेरैभन्दा धेरै नदिनुहोस् त्यहाँ हैन। जहाँ जुन चिजमा तपाईँलाई त्यो आफ्नो चाहिँ मेन्टेन हुन्छ तपाईँले त्यहाँ गएर त्यहाँ समय दिनुहोस्। अर्को रहेको छ नेभर स्टप लर्निङ, सिक्नको लागि कहिले पनि नछोड्नुहोस्, हरेक दिन सिक्ने प्रयास गर्नुहोस् हैन। अहिले त अब हामीले मोबाइलबाट पनि धेरै पिडिएफहरू चाहिँ हामीले डाउनलोड गरेर हामीले किताब हेर्न सकिन्छ, नेपाली बारेमा हेर्न सकिन्छ। हेर्नुहोस् त, म हाम्रो ग्रेट सर, हाम्रो आदरणीय गुरु एसएसडी शान्त केदम सर, उहाँले हरेक शनिबार हप्तामा नयाँ नयाँ टपिकमा गर्नुहुन्छ कि उहाँले कसरी गर्नुहुन्छ भने उहाँले हरेक दिन सिक्दै हुनुहुन्छ कि सिकेर उहाँले किताबका कुराहरू भन्नुहुन्छ, उहाँले साइन्स विज्ञानका कुराहरू भन्नुहुन्छ। उहाँले हेर्नुहोस् त, उहाँले अध्ययन गरिसकेपछि उहाँले सिकाएको नि त होइन, उहाँले सिक्नुको लागि कहिले पनि छोड्नु भएन कि। सो हामीले पनि सिक्नु एकदमै जरुरी। हामीले किताब छैन म सिक्ने, मसँग सिक्ने त्यो ब्ल्याकबोर्ड छैन होइन, हामीले मोबाइलबाट पनि सक्न सक्छौँ, हामीले जुमबाट पनि सिक्न सक्छौँ होइन। हामीले धेरै चिजहरू हामीले आफैसँग रहेको त्यो जुन डिभाइसबाट हामीले सिक्न सक्छौँ कि। र अर्को रहेको छ इन्भेस्ट टाइम एन्ड इम्पोर्टेन्ट। यो अघि मैले भनेको थिएँ, तपाईँले आफ्नो समय र पैसा सिक्नुमा खर्च गर्नुहोस्, सिक्नुको लागि खर्च गर्नुहोस् होइन, सिक्नुको लागि गर्नुहोस्। यहाँ कतिपय साथीहरू चाहिँ सक्सेस हुन चाहनुहुन्छ, तर सिक्नै एजुकेसनमा उहाँले यो टाइम इन्भेस्ट र मनी इन्भेस्ट गर्न सक्नुहुन्न कि। आज मैले पनि त केही सिक्नको लागि मैले पनि त अघि इन्भेस्ट गरेँ नि त, समय इन्भेस्ट गरिरहेको छु होइन। मैले आफ्नो मोबाइलमा मैले राम्रोसँगले रिलोड गरेँ, सिक्नको लागि हो नि त मैले। हो, हामीले यसरी बुझ्नुपर्छ, कुनै पनि चिजहरू चाहिँ आफ्नो ज्ञान आफ्नो लिनको लागि चाहिँ हामीले समय र मनी इन्भेस्ट गर्नु एकदम जरुरी छ होइन। अर्को रहेको छ चेन्ज your bad habit. सकेसम्म हामीमा एउटा राम्रो आदत नराम्रो आदत पनि हुन्छ र मलाई पक्कै पनि एउटा के छ भने विश्वास छ भने हामीलाई ब्याड हेबिटले कहिले पनि हामीलाई अगाडि लान सक्दैन। हामीले गुड हेबिट गर्नुहोस्, राम्रो आदतहरू हेबिट बनाउनु परोस्। कसैसँग पहिला अघि मैले भने जस्तै होइन, ओइ भन्ने ठाउँमा हामीले साथी भनेर बोलाउँ अथवा सर भनेर बोलाउँ होइन, अनि एउटा जुन नाम दिएर बोलाउँ, हेबिट हो क्या त्यो भनेको होइन। कति कति हेबिटहरू हामीले सिक्न सक्छौँ। इभन मैले पनि धेरै धेरै हेबिटहरू अहिलेसम्म गराएको छैन कि होइन। हामीले आफ्नो हेबिट पनि चेन्ज गऱ्यो भने हाम्रो जीवनमा एकदमै बदलाव आउँछ कि होइन। अनि अर्को छ यहाँ no money and no time syndrome होइन। जब तपाईँले मनी, पैसा र समय कुनै चिजमा पनि तपाईँले लगानी गर्नुहुन्न नि, तपाईँको यो भनेको जिरो हो क्या, सिन्ड्रोम त जिरो हुन्छ कि। तपाईँले टाइम पनि उसमा लगाउनु भएको छैन, पैसा पनि उसमा लगाउनु भएको छैन भनेपछि त्यो कुनै आएन कि, कुनै भ्यालु नै भएन कि। सो हामीले टाइम एन्ड मनी पक्कै पनि इन्भेस्ट गर्नुपर्छ केही सिक्नको सिन्ड्रोमको लागि। अर्को रहेछ you must always believe that you can be successful. एकदमै तपाईँ हामी जति पनि आज हामी यहाँ त्यतिजना छौँ, हामी सबैले एउटा विश्वास के छ भने हामी एक दिन सफल हुन्छौँ भन्ने विश्वास छ नि त होइन। यो हामीमा हुनु पर्यो। र अर्को रहेको छ टु बी सक्सेसफुल होइन। यदि हामी सफलता हुन चाहन्छौँ, you need to get out from your comfort zone. यदि हामी सफल हुन चाहन्छौँ भने हामीले आज जुन आरामको जिन्दगी बिताइरहेको छौँ त्योबाट हामी जुरुक्क उठेर हामी आफ्नो फ्युचर, आफ्नो जुन ड्रिम एचिभ गर्नको लागि चाहिँ, आफ्नो सफलता पाउनको लागि चाहिँ हामीले मेहनत गर्नु पर्यो। र अर्को रहेको छ do not stay where you are, move beyond your fear and to achieve your dream. आज तपाईँ जुन जहाँ बस्नुभएको छ, जुन वरिपरि जुन एउटा वातावरणमा बस्नुभएको छ होइन, जुन व्यक्तिहरूकोमा बस्नुभएको छ, तपाईँले त्यो व्यक्ति त्यो माहौल के कस्तो लाग्छ, तपाईँले त्यहाँबाट चाहिँ तपाईँ आफ्नो जुन त्यो सोचाइ हुन्छ नि त्यो हटाउनु भएको, त्यो यसै आफ्नो ड्रिमको लागि चाहिँ। आज तपाईँ मजाले कुर्सीमा बसेर भनेर हुन्छ त, हुँदैन नि त। आफ्नो सपना जुन त्यो एचिभको लागि हामीले यो डर होइन, हामीलाई यो लाज, हामीलाई जुन त्यो किसिमको एउटा क्राउड, जुन एउटा जुन माहौल, त्योबाट हामी निक्ले, त्योबाट हामी निस्किने हो कि, त्योबाट आउट हुने हो कि।
आफ्नो ड्रिमलाई एचिभ गर्नको लागि हामीले चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामी आफ्नो ड्रिमलाई एचिभ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्छ भने त्यो ठाउँबाट एकदमै एक्टिभ हुनु पर्यो। र अर्को रहेछ invest time and effort in education. Invest time and effort in education. तपाईँ हामीले केही सिक्नुको लागि एफर्ट समय हाम्रो एजुकेसनमा लगानी गर्नुपर्ने हुन्छ होइन। डिएक्सन रियल लाइफ एजुकेसनमा हामीले डिएक्सनमा पनि एउटा रियल लाइफको एजुकेसन छ, डिएक्सनमा पनि होइन हामीले एउटा लाइफ छ। हामीले डिएक्सनमा पनि एउटा किसिमले हामीले चाहिँ विश्वविद्यालय भनेको छ, हामीले एजुकेसन एउटा हामीले ज्ञान लिने ठाउँ हो। नम्बर एकमा छ नेभर स्टप लर्निङ, सिक्नको लागि कहिले पनि हामीले छोड्नु। हामीले जुन चेन्ज your habit छ। अर्को रहेको छ गोसिपिङ। गोसिपिङ भन्नाले ए फल्नाले त्यस्तो गरेर नि हौ, यस्तो यस्तो भएछ त, ए राम्रो भने गोसिपिङ भनेको चुक्ला चुक्ली, त्यो गर्ने काम नगरौँ हामीले। Blaming other for own failure, र अरूलाई चाहिँ ब्लेम नगरौँ हामीले चाहिँ, यो चाहिँ म असफल भएँ त्यसले गर्दा चाहिँ भनेर चाहिँ नगर्नुहोस्। आज कसै डिएक्सनमा स्टार एजेन्ट हुनुहुन्छ, म त सक्सेस म त होइन भनेर अरू कसैलाई आज उहाँ जस्तो अब तारा सरले अब राम्रो हरेक दिन उहाँले चाहिँ एउटा जुन अनुभवी लिडरहरूलाई चाहिँ इन्भाइट गरेर चाहिँ केही कुराहरू सिकाइराख्नु भएको छ। अनि तपाईँले चाहिँ अब होइन फल्नाले गरेर त्यहाँ भन्नु मिलेन नि त होइन। आफ्नो टिमको लिडरलाई पनि मैले उहाँले मलाई सहयोग गर्नु भएन, मेरो स्पोन्सरलाई चाहिँ गर्नु भएन, तारा सरकोबाट चाहिँ मैले केही सिक्नै पाइनँ, मलाई टाइम दिनु भएन नि त। किनभने तपाईँले अरूलाई ब्लेमिङ गरेर आफू नै सिक्न चाहेको छैन, आफूले केही गर्न चाहेको छैन, अनि चाहिँ हाम्रो यसरी चाहिँ आफ्नै मेन्टरहरूलाई चाहिँ ब्लेमिङ गरिरहेको हुन्छ, आरोप लगाइरहेको हुन्छ होइन। अनि यहाँ छ addicted to TV, computer games and social media. अहिले चाहिँ यस्तो भएको छ, टिभी अहिले टिभी प्रायः मान्छेले चाहिँ हेरिरहेको हुन्न, तर कम्प्युटर गेम्स यो गेम्सहरूबाट चाहिँ होइन धेरै मान्छेहरू चाहिँ एडिक्टेड भएको छ। सोसियल मिडियाहरूमा नि होइन जुन नेगेटिभहरू चाहिँ त्यो हेरिराखेर चाहिँ मान्छेलाई त्यो किसिमको आरोपहरू लगाइरहेको हुन्छ होइन। हामीले त्योहरू गर्न चाहिँ एकदमै त्यसलाई चाहिँ यो चिजलाई हटाउनु पऱ्यो क्या। र अर्को चाहिँ म लास्टमा आइसकेको छ, लगभग मेरो सेसन सकिन लागेको छ होइन। र यहाँ के छ भने र do what you do best, तपाईँले जे गर्नुहुन्छ त्यो बेस्टको लागि गर्नुहोस्। DXN will take care of the rest होइन। तपाईँले जे जति गर्न सक्नुहुन्छ गर्नुहोस्, आफ्नो बेस्ट दिनुहोस् र DXN will take care of the rest. हेर्नुहोस् त, हामीले महिनाभरि हामीले हरेक किसिमको हामीले जुन मोडल्स ट्रेनिङहरूदेखि लिएर हामीले आफ्नो टिमलाई भेटेर यो गरेर आएर मिटिङ, होम मिटिङ हो, सेमिनारहरू गरेर होइन हामीले जति पनि हामीले आफ्नो बेस्ट दिएको हुन्छ नि। तर हामीलाई मलेसियामा 7 तारिकको दिन त हामीलाई चाहिँ सबै म्यानेजमेन्ट टिमहरूले चाहिँ DXN will take care of the rest, डिएक्सएनले गर्छ। तपाईँले गर्दै जानुहोस्, तपाईँ स्टार एजेन्ट तपाईँलाई पनि डिएक्सएनले पनि सबै मजाले होइन। तपाईँ आज इएसडी अथवा एसडी हुनुभएको छ भने तपाईँलाई पनि केयर गरेको छ होइन। फलाना डायमन्ड भएछ भनेर अहिलेसम्म त केयर गरेको नो केयर त छैन नि त, यसमा केयरिङ छ नि त। अनि हो, हामीलाई जे जति गर्न सक्छौँ हाम्रो बेस्ट दिउँ, डिएक्सएनले पक्कै पनि हामीहरू जति गरेको हामीलाई त्यो टेक केयर गर्नेछ। र म अन्तिम अन्तिममा आएँ र हामीले के जानकारी के लिनुको लागि त पक्कै पनि हामीले यो डिएक्सएनको www.dxn2u.comबाट पनि हामीले डिएक्सएनको प्रोफाइलदेखि लिएर हाम्रो डिएक्सएन कम्पनीकोबाट लिएर हाम्रो डिएक्सएनको जुन हरेक हामी डिएक्सएनको बारेमा चाहिँ हामीले यो www.dxn2u.comबाट हामी लगइन गरेर पनि हेर्न सकिन्छ। जो कोही नयाँ साथीहरू हुनुहुन्छ, जुन बिजनेस पार्टनरहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भने तपाईँहरूको अपलाइनले तपाईँहरूको मेन्टरहरूले चाहिँ तपाईँलाई समय दिइरहेको छैन, दिइरहेको भएको छैन भने तपाईँले हामीले यो एउटा वेबसाइटबाट हामीले हेर्न सकिन्छ होइन। लगभग म मेरो अन्तिम अन्तिम सेसनमा आएँ र thank you so much for your valuable time. र तपाईँहरूको यो अमूल्य समय आज जति पनि यो सिक्नेमा तपाईँले चाहिँ इन्भेस्ट गर्नुभयो, नसम्झिनु होला तपाईँले आज मैले एक घन्टा चाहिँ बर्बाद गरेँ भनेर नसोच्नुहोस्, किनभने तपाईँले आज खेर गएको समय र खेर गएको पैसालाई जुन सही ठाउँमा गर्नुभएको छ होइन। र यो जुन तपाईँहरूको अमूल्य समय एक दिनको समय भ्यालुएबल हुनेछ। र good morning DXN, see you at the top in DXN. र पक्कै पनि आजको जुन सेसनले पक्कै पनि केही तपाईँले बुझ्नुभयो होला र बुझ्ने कोसिस गर्नुहोस्। अब यो जुन आजको सेसन रेकर्ड पनि भएको छ र पक्कै पनि तारा सरले चाहिँ यो आजको सेसनलाई आजको उसमा चाहिँ पक्कै पनि अपलोड गरेर फेसबुक युट्युबमा चाहिँ उहाँले अपलोड गर्नुहुनेछ। हामीले त्यहाँबाट पनि आफ्नो टिमहरूलाई चाहिँ बुझाउन सकिन्छ। र यति भन्दै आजको सेसन मैले यहीँ सकेको, मतलब मेरो सेसन चाहिँ सकेको घोषणा गरेँ। Thank you so much, see you at the top in DXN. Tara sir,